धन्यवाद
Yes, Lord.
तपाईँको नाउँलाई हामी धन्यवाद, तपाईँको नाउँलाई हामी धन्यको भन्छौँ।
आउनुहोस्, हामी प्रार्थना गर्न सुरु गर्नेछौँ।
तपाईँको नाउँलाई हाम्रा सबै आज। Thank you, Lord.
आउनुहोस्, हामी प्रार्थना गर्नु सुरु गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो सुन्दर जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै प्रभु रहिरहन्छ। तपाईँ कहिले बदलनुहुन्न, कहिले बदलनु भएको छैन पनि। अनि आजको दिन, यो समय जो तपाईँले हामीलाई दिनुभएको छ प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ र धन्यवाद चढाउँदै अब प्यारो परमेश्वर, हाम्रो यो समय, हामी बस्ने ठाउँ, हाम्रो एरिया, हाम्रो क्षेत्र, हामी हरेक प्रभु, हाम्रो इभन प्रभु, हाम्रो भूमि, हाम्रो आकाश, हावा, पानी, हामी प्यारो प्रभु प्रार्थना गर्ने हाम्रो घर, हाम्रो कोठा, त्यो वेदी, सबै कुरो हामी तपाईँको उपस्थितिमा प्रभु यो समयमा अर्पण गर्छौँ। यो समयमा प्रभु हामी सबै क्षेत्रहरूमा तपाईँको रगत लाउँछौँ। तपाईँको प्यारो प्रभु विजय, तपाईँको सुरक्षा अनि तपाईँको उपस्थिति अनि प्यारो प्रभु त्यो ठाउँहरूमा हामी घोषणा गर्छौँ। हामी प्यारो प्रभु तपाईँलाई तपाईँको जीवित उपस्थितिले हामीलाई ढाक्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँको शक्तिशाली प्रेजेन्स, तपाईँको महिमाले प्रभु ती ठाउँहरूलाई तपाईँले ढाक्नुहोस्। यस समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु आज हामी तपाईँसित अन्तर्बिन्ती प्रार्थना हामी गर्न चाहन्छौँ। कोही मानिसहरूसित होइन, तर पवित्र आत्मा तपाईँ र साँच्चै नै आज येशूसँग, अनि जसले चाहिँ आज हामीलाई बाहिरीय चोकदेखि लिएर महापवित्र स्थानभित्र आज हामीलाई निमन्त्रणा दिनुभएको छ र अनुमति दिनुभएको छ र त्यो मार्ग, नयाँ र जीवित मार्ग हाम्रो निम्ति तयारी गरिदिनु भएको छ। प्रभु त्यो स्थानमा, त्यो स्तरमा तपाईँले हामीलाई प्रवेश हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। यस समयमा प्रभु तपाईँले हरेक तपाईँका छोराछोरीहरूको स्पिरिट यानि प्रभु उनीहरूको आत्मालाई, प्राणलाई अब तपाईँले यो अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि तपाईँले एक्टिभेट गर्नुहोस्, पूर्ण जीवित तपाईँले पार्नुहोस्। किनभने प्रभु हामीले गरेको अन्तर्बिन्ती र प्रार्थना चाहिँ आज कोही मानिसहरूसँग र कसैलाई सुनाउन र देखाउन पनि होइन, तर पवित्र आत्मा आज स्वर्गीयसँग, आज साँच्चै नै स्वर्गीयसँग जोडिएर अन्तर्बिन्ती र प्रार्थना गर्नलाई तपाईँले हामीलाई बोलाउनु भएको हो। हरेक बिहान पवित्र आत्मा तपाईँको उपस्थिति तपाईँले दिनुहुन्छ। प्रभु तपाईँ स्वयं हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई सकाउनुहुन्छ प्यारो प्रभु। र साथै तपाईँले हामीलाई तपाईँको उपस्थितिमा तपाईँले सुरक्षा साथ तपाईँले राख्नुहुन्छ। अनि प्रभु यो जति पनि अन्तर्बिन्ती र प्रार्थना गर्दै हामी तपाईँको उपस्थितिमा आएको छौँ र प्रभु यसरी आउँछौँ, प्रभु तपाईँले हामी हरेकलाई प्रभु यो समयमा तपाईँले लिनुहोस्। हामीमा प्रभु यदि कुनै प्रकारको खोट, हामीमा दाग या फोहोर र मैलाहरू छ भने प्रभु यो समयमा तपाईँले धोई पखाली शुद्ध सिद्ध गरी प्रभु तपाईँले साँच्चै नै हामीलाई कम्प्लिटली क्लेन्स र रिडिम गर्नुहोस्। यानि हामीलाई प्रभु सिद्ध र पवित्र तपाईँले गर्नुहोस्, किनभने प्रभु तपाईँ पवित्र हुनुहुन्छ। तपाईँका हरेक छोराछोरीहरू चाहिँ पवित्र भएर तपाईँको उपस्थितिमा तपाईँले आएको चाहनुहुन्छ। अनि बिना पवित्रता प्रभु हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अझ बिना विश्वास हामी प्यारो प्रभुले तपाईँलाई प्रसन्न तुल्याउन सक्दैनौँ। हामी जो जति पनि तपाईँको उपस्थितिमा आउँछौँ, आज विश्वाससित प्रभु हामी आउन परेको छ। र यो समयमा प्रभु तपाईँले हाम्रो विश्वासलाई पनि प्रभु बढाइदिनुहोस्। हाम्रो विश्वासको पाल र त्यो सिमानाहरूलाई तपाईँले तन्काइदिनुहोस्, ताकि प्रभु हामीले हरेक प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि तपाईँमा विश्वास, आशा र भरोसा गर्दै प्रभु हामीलाई यो प्रार्थना र अन्तर्बिन्ती गर्नमा पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्, न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा प्रभु। पवित्र आत्मा, हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्न सकौँ भनिकन तपाईँलाई हामी यही विनय, बिन्ती र प्रार्थना फेरि पनि चढाउँछौँ। प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अब फेरि पनि सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु, यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्यारो परमेश्वर पिताजी, तपाईँले हाम्रो सम्पूर्ण जातिलाई पनि लिनुहोस्, हाम्रो परिवारलाई लिनुहोस्, मण्डलीलाई लिनुहोस्। हामी एज एन इन्डिभिजुअल प्रभु, हामी तपाईँको उपस्थितिमा कसरी आएको छौँ, सो तपाईँले हामी हरेकलाई पनि शिरदेखि पाइतालासम्म नै प्रभु तपाईँले जाँच्नुहोस्। तपाईँले प्यारो प्रभु हामीमाथि नजर राख्नुहोस्। यदि हामीमा कुनै खोट र दाग र फोहोर र मैला कुराहरू छ भने तपाईँको आलो रगतले धोई पखाली, तपाईँको शक्तिशाली वचनले छिमली र छाँटी, अनि प्रभु तपाईँको वेदीको आगोले प्यारो प्रभु आज डढेलो लगाई प्यारो प्रभु हामीलाई फेरि पनि तपाईँले धुलो पिठो खरानी बनाई प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउन सकौँ। सोक्तोरला हारदा यस्तेरले हे, सोक्तोङतोरले हे प्रभु, सबै प्रकारको अल्मलाउने स्पिरिटहरू, सबै प्रकारको आज हाम्रो मनहरूलाई बहलाउने कुराहरूलाई येशू नाममा हामी पन्छाउँदछौँ प्रभु। हरेक निन्द्रादेखि लिएर अस्वस्थदेखि लिएर प्यारो प्रभु सुस्तीको त्यो स्पिरिटहरू, आलस्यको स्पिरिटहरूलाई हामी येशू नाउँमा हामी पन्छाउँछौँ। आज प्रभु हामी चाहिँ साँच्चै नै एउटा राजपुजारीहरू हौँ, हामी चाहिँ पवित्र जातिहरू हौँ, हामी चाहिँ निजी प्रजाहरू हौँ, तपाईँको चुनिएका वंशहरू हौँ। अनि प्रभु एउटा राजकीय पुजारी जसलाई तपाईँले राजकीय अभिषेक आज अन्तर्विन्ती र प्रार्थना गर्नको लागि प्रभु नयाँ दाखमद्य र तेल र तपाईँ स्वयंले अभिषेक गर्नुभएको, तपाईँले नियुक्त गर्नुभएको, तपाईँले अलग्गै गर्नुभएको, तपाईँको राज्यको निम्ति प्रभु एउटा रोयल प्यारो प्रभु आज साँच्ची नै एउटा आर्मीमा प्यारो प्रभु तपाईँले भर्ना गर्नुभएको प्यारो प्रभु आज साँच्ची नै राजाहरूको राजाको निम्ति प्यारो प्रभु आज सेवक अनि एउटा अन्तर्विन्ती र प्रार्थना गर्ने आज धाँधोमा उभिने एउटा मध्यस्थ प्यारो प्रभु र साथै एउटा पहरादार भइकन तपाईँले हामी हरेकलाई नियुक्त गर्नुभएको छ प्यारो परमेश्वर। हाम्रो आफ्नो कोसिसमा, हाम्रो आफ्नो बलमा होइन, हाम्रो आफ्नो विचार र धारणा अनुसार होइन, तर स्वर्गीयले नै हस्तक्षेप गरेका, स्वर्गीयले नै नियुक्त गरेका, स्वर्गीयले नै अभिषेक गरेका, स्वर्गीयले नै स्वतन्त्र गरेका, स्वर्गीयले नै प्रार्थना र अन्तर्विन्ती गर्न भनी प्रभु आज त्यो प्रभु आज साँच्चै नै त्यो पोसाक, त्यो मुकुट, त्यो राजदण्ड, त्यो हात हतियारहरू सबै दिनुभएका प्यारो प्रभु आज छोराछोरीहरू हौँ, जसले प्यारो प्रभु आज साँच्चै नै बिहानको समयदेखि लिएर आज बेलुकीसम्म प्यारो प्रभु एउटा पहरादार भई प्यारो प्रभु एउटा धाँधोमा उभिने छोराछोरीहरू भई प्रभु, एउटा मध्यस्थ भई प्रभु अन्तर्विन्ती र प्रार्थना गर्नको लागि नियुक्त गरिएका तपाईँका छोराछोरीहरू हुन्। आज स्वर्गीयले रेकग्नाइज भएको, स्वर्गीयको प्यारो प्रभु आज स्वर्गीयले चिन्ने प्यारो प्रभु आज छोराछोरीहरू हुन्। जब पनि हामी तपाईँको उपस्थितिमा आउँछौँ यो वेदीमा प्रार्थना गर्नको लागि, आज हामी एक्लै छैनौँ प्रभु, तर तपाईँले वरिपरि तपाईँको सन्त र स्वर्गीय दूतहरूलाई पनि प्यारो प्रभु तपाईँले नियुक्त गर्नुभएको छ। आज हामी स्वर्गीयसँग जोडिएर प्रभु आज प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेको छौँ। आज स्वर्गीयसँग प्रभु एकतामा, प्रेममा, पवित्रतामा अनि प्यारो प्रभु आज साँच्चै नै त्यो धाँधोमा उभिएर अन्तर्विन्ती र प्रार्थना गरिरहेको छौँ। अनि प्रभु आज हाम्रो अन्तर्विन्ती र प्रार्थना चाहिँ मानिसहरूको निम्ति होइन, तर स्वर्गीयमा बस्नुहुने आज महाराजा प्यारो प्रभु, राजाहरूको महाराजा प्यारो प्रभु, आज प्रभुहरूका मालिकको उपस्थितिको अघि प्रभु हामी आएर यो हरेक विषयलाई प्रभु र विनयलाई तपाईँको उपस्थितिमा हामीले अर्पण गरेका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो चाहिँ तपाईँले गर्नुभएको यो काम र कार्य हुन्। अनि प्रभु यो एउटा उत्तम कार्य हुन्।
र साँच्ची नै प्रभु, आज हामीले प्रार्थना यसरी दिनहुँ गरेको कारणले गर्दाखेरि आज हाम्रो जाति सुरक्षित छ, आज हाम्रो परिवार सुरक्षित छ, आज हाम्रो मण्डली सुरक्षित छ प्यारो प्रभु। आज हामीले प्रार्थना र अन्तर्विन्ती गरेको कारणले गर्दाखेरि आज हाम्रो सहरहरू सुरक्षित छ प्यारो प्रभु, हाम्रो इलाका र क्षेत्रहरू प्रभु आज सुरक्षित छ, हाम्रो नानीहरू सुरक्षित छ, हाम्रो जवान छोराछोरीहरू सुरक्षित छ, आज मण्डली सुरक्षित छ प्यारो प्रभु, आज हाम्रो जातिहरू प्रभु सुरक्षित छ। आज यो प्रार्थना र अन्तर्विन्तीको कारणले गर्दाखेरि प्रभु तपाईँले हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, हाम्रो सिमानाहरूलाई, हाम्रो शासकहरूलाई, हाम्रो अधिकारीहरूलाई, हाम्रो लिडर्सहरूलाई, अगुवाहरूलाई प्रभु तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको छ। सुक्तोरला हारदा प्रुक्तो एस्तेरले हे प्रभु, साँच्चै नै तपाईँको सुरक्षा आज येशू नाउँको सुरक्षा आज पवित्र प्यारो प्रभु, आज साँच्चै नै आज परमेश्वर र सन्त र स्वर्गीय दूतहरूको सुरक्षा, तपाईँको आगोको पर्खाल तपाईँले तपाईँका छोराछोरीहरूलाई वरिपरि तपाईँले दिनुभएको छ प्यारो परमेश्वर। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै प्यारो प्रभु, तपाईँका छोराछोरीहरू आज उनीहरू साधारण व्यक्तिहरू होइन, तर उनीहरू चाहिँ शक्तिशाली प्रभु आज योद्धाहरू हुन् प्यारो प्रभु, जसलाई चाहिँ तपाईँ स्वयंले तपाईँको निम्ति र यो दिनहरूमा प्रभु तपाईँले नियुक्त गर्नुभएको एउटा रोयल, एउटा आर्मी प्यारो प्रभु। अनि साँच्चै नै आज राजाहरूको राजाको निम्ति अलग्गै गरेका प्यारो प्रभु, तपाईँको छाप भएका, त्यो रोयल सिल भएका प्रभु तपाईँका छोराछोरी र प्रभु आज जाति भनिकन हामी साँच्चै नै प्रभु यो घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु, यो समयमा तपाईँले हामीलाई दिनुभएको यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हामी प्रभु साँच्चै नै तपाईँले दिनुभएको कवच र ढालहरूलाई यो समयमा पहिरन्छौँ प्यारो प्रभु। र मुक्तिको टोपदेखि लिएर अझ धार्मिकताको छातीपातादेखि लिएर प्यारो परमेश्वर पिताजी, आज सत्यताको पटुकाले आफ्नो कम्मरलाई कस्दै, आज सुसमाचार मेलमिलापको प्यारो प्रभु शान्तिको जुत्तालाई हामी पहिरन्दै र साथै प्रभु विश्वासको शक्तिशाली ढाललाई, आज सुरक्षाको ढाललाई, आज सहायताको ढाललाई प्यारो प्रभु, तपाईँको जीवनको ढाललाई प्यारो परमेश्वर पिताजी आज लिकन प्रभु तपाईँको उपस्थितिमा र साथै वचनको शक्तिशाली तरवार प्रभु तपाईँ लिकन तपाईँको उपस्थितिमा हामी प्रभु यस बिहानको घडी हाजिर भएको छौँ। र आजको दिन र यो समयमा तपाईँले हामीलाई के के विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्नुपर्छ, सो पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। सो पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। सो पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। न त बलले, न त शक्तिले, तर तपाईँको आत्माद्वारा, आज पवित्र आत्माको अभिषेक र भरिपूर्णमा, आज आत्मा र सत्यतामा प्यारो प्रभु आज खडा भई प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता र सहयोग गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले दिनुभएको यो समयको लागि, यो अवसरको लागि प्रभु, तपाईँको शक्तिको लागि, तपाईँको जीवनको लागि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु, सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै, अनि प्यारो प्रभु यस बिहानको घडी यो समयमा प्रभु आज जसरी हामी तपाईँको उपस्थितिमा हाम्रो शिरलाई झुकाउँदै तपाईँलाई दण्डवत गर्दै आदर इज्जत र सम्मानको साथ प्रभु हामी तपाईँको उपस्थितिमा आएको छौँ। पवित्र आत्मा तपाईँले सहायता र अनुग्रह गर्नुहोस् र प्रभु तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै प्यारो प्रभु हामी जसरी आज दिन प्रतिदिन प्रभु आज ठाउँ ठाउँ र राष्ट्र राष्ट्रको निम्ति यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै प्रभु तपाईँको उपस्थितिमा आउँछौँ। हामी प्रभु आज साँच्चै नै आज जसरी प्यारो प्रभु हामी फेरि पनि यो दिन र यो समयमा प्यारो प्रभु हामी नेपाल देशको लागि हामी प्रार्थना गर्न लागेका छौँ। पवित्र आत्मा आज ती इलाकाहरूको निम्ति, त्यहाँ भएका प्रार्थनाको वेदीहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, तपाईँले हामीलाई अगुवाई गर्नुहोस् प्यारो परमेश्वर पिताजी। र विशेष गरी आज प्यारो प्रभु हामी गचियाबाट प्यारो प्रभु आज धनबहादुर भाइले प्रभु जसरी यो विषयहरूको निम्ति प्रार्थना गर्छ, यो क्षेत्र र यो इलाकाहरूको निम्ति तपाईँले साँच्चै नै प्यारो प्रभु तपाईँको शक्तिशाली प्यारो प्रभु काम, तपाईँको योजना र इच्छा प्यारो प्रभु तपाईँले यस ठाउँ यो इलाकाहरूमा पनि तपाईँले पुरा गर्नुहोस् प्यारो प्रभु। यसरी दिनहुँ आफ्नो ठाउँ आफ्नो इलाकाहरूलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी यसरी प्रार्थना र अन्तर्विन्ती गर्न तपाईँको उपस्थितिमा आउँदछौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा फेरि पनि अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै अनि प्रभु हामी आफैलाई, हाम्रो ठाउँलाई, हाम्रो भूमिलाई, हाम्रो आकाशलाई, हाम्रो हावा, हाम्रो पानी, सम्पूर्ण सृष्टि भएका कुराहरू, हाम्रो परिवार, आफन्त, हाम्रो परिवारको सदस्य, हाम्रो इलाका, हाम्रो क्षेत्र प्रभु, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो देश, हाम्रो प्रदेशलाई, हाम्रो शासक अधिकारीहरूलाई, सबै एरियाहरूलाई प्रभु तपाईँको आज राज्य, तपाईँको विजय प्रभु आज घोषणा गर्दै फेरि पनि प्रभु आज प्रार्थना गर्दै आउँदै गर्दाखेरि हाम्रो पर्सनल, हाम्रो व्यक्तिगत, हाम्रो पारिवारिक वेदीहरूलाई पनि प्रभु तपाईँको हातमा समर्पण गर्दै र जिम्मा दिँदै हामी प्रार्थना प्रभु तपाईँको उपस्थितिमा र अन्तर्विन्ती गर्न आएको छौँ र सो तपाईँले लिनुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो धनबहादुर भाइले आज हामी नेपाल देशको निम्ति है, हामी त्यो इलाकाको लागि हामी प्रार्थना गर्दैछौँ र आफ्नो ठाउँ, आफ्नो क्षेत्र, आफ्नो इलाकाको निम्ति अनि हामी प्रार्थना गर्छौँ। हुन्छ, धनबहादुर भाइले अनम्युट गरेर प्रार्थना गर्नुहोस् ल।
हुन्छ, सबैलाई जय मसीह। प्रभु धन्यवाद। रिबा सक्राथालाबा सिकिरी हेन्देरे लेबे रुखो रोथोलो सामाहा क्राथालाबा रिहेन्देरे लेबे। प्रभु धन्यवाद छ। यो बिहानी हामी तपाईँ परमेश्वरको सिंहासन अगाडि आफूलाई समर्पण गर्छौँ। धन्यवाद प्रभु, यो सुन्दर समय अनि मौका दिनुभएको लागि धन्यवाद परमप्रभु परमेश्वर। म विशेष गरिकन प्रार्थना गर्दछु प्रभु, तपाईँ परमेश्वरको अगाडि आइकन प्रभु यो देश, यो राष्ट्र, यो ठाउँको निम्ति प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई हामी लिकन आउँछौँ। रिबा साक्राथालाबा सोकोरो थोलो सामाहा क्राथालाबा रिहेन्देरे लेबे ओ रुबोहोन्दोरो लोबो सामा कोरियान्दारालाबा सेक्रेथेलेबे रुबोहोन्दोरो लोबो राख्राथालाबा रिखिरिहेन्देरे लेबे रिबेहेन्देरे लेबे रुबोहोन्दोरो लोबो रिखोरियान्दारालाबा सामा मामा मामा यासे रिखाराथालाबा सोक्रोथोलोबो। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। अब यो राष्ट्र, यो भूमिलाई तपाईँ परमप्रभु परमेश्वरले ओ प्रभु लिनु भएको छ। म विश्वास गरिकन प्रभु तपाईँसँग बिन्ती गरिकन प्रार्थना गर्दछु प्रभु, हे परमेश्वर, आज सारा मानिस जातिलाई, सारा मानिसको सबै कुराहरूको चिन्ता फिक्रीलाई प्रभु अनि खाँचोलाई प्रशस्ततामा बदल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु यो राष्ट्र अनि यो ठाउँ, यो भूमिको निम्ति जति पनि भएको भुल, अधर्म, अज्ञानतालाई प्रभु, जति पनि मूर्ति पूजा गरेको पाप अधर्मलाई प्रभु हामी मानिलिन्छौँ। प्रभु तपाईँ परमेश्वरको वचनले भन्नुभएको छ, ओ तिमीहरूको प्रार्थनालाई सुन्न नसक्ने गरिकन मेरो कान बाक्लो भएको छैन भनिकन प्रभु तपाईँ परमेश्वर भन्नुहुन्छ। हामीलाई सबै कुराहरूमा सहायता गर्न सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तर हामीमा भएको पाप, अधर्म, अपराधले गर्दाखेरि प्रभु आज हामी तपाईँ परमेश्वरबाट अलग भएका छौँ। यो जातिमा, यो घरानामा, यो परिवार, जति पनि राष्ट्रमा प्रभु तपाईँ परमप्रभु परमेश्वरबाट अलग भएको जति पनि पाप र अधर्मलाई प्रभु आज अपराधलाई हामी मानिलिन्छौँ। ओ रिबा साक्राथालाबा सेक्रेथेलेबे खोरी अन्दरालाबा रुखो रोथो लोबो। प्रभु यो भूमिमा भएको तपाईँको मानिसले जति पनि गरेका भुललाई, अधर्मलाई प्रभु यो बिहानी म क्षमा माग्छु परमेश्वर। ओ रिबा सान्दरालाबा सेक्रेथेलेबे रिखोरी अन्दरालाबा रुखो रोथो लोबो सामा हाक्राथालाबा रिहेन्देरे लेबे।
प्रभु, हामीले जति पनि प्रभु जानी नजानी गरेका जति पनि प्रभु आज तपाईँ परमेश्वरको स्वभावलाई प्रभु हामीले चिनेर पनि प्रभु तपाईँ परमेश्वरलाई चिनेर पनि आज हामी आफ्नो विचारका व्यर्थतामा जिकन प्रभु तपाईँलाई महिमा नदिएकोमा आज जति पनि प्रभु तपाईँ परमप्रभु परमेश्वरको सृष्टिलाई ओ प्रभु तपाईँ परमेश्वरसँग साटफेट गरेकोमा प्रभु अब यो राष्ट्रमा भएको जति पनि यो जातिमा भएको जति पनि भुल र अधर्मलाई प्रभु म क्षमा माग्छु परमेश्वर पिता। हे परमप्रभु परमेश्वर, अब हामी तपाईँतर्फ फर्कन सकौँ प्रभु। यो भूमिमा जति पनि प्रभु तपाईँ परमेश्वर इच्छा गर्नुभएको तपाईँको मार्गलाई प्रभु तयार गर्ने तपाईँको छोराछोरीहरू प्रभु आज तपाईँ परमेश्वरप्रति डर अनि भय नराखेको कारणले गर्दाखेरि प्रभु आउनेवाला दिनहरूमा प्रभु परमेश्वर तपाईँ परमप्रभु परमेश्वरको स्वर्गले चुन्नुभएको आज जातिहरूलाई प्रभु आज त्यो पुस्तालाई प्रभु तपाईँ परमेश्वरलाई खडा गर्न सक्नु भएको छैन प्रभु। हे परमेश्वर, हामी क्षमा माग्छौँ। अब तपाईँको ऋतुलाई, तपाईँको समयलाई, तपाईँको योजना र तपाईँको इच्छा र तपाईँको अभिप्रायलाई प्रभु अब यो पुस्ताले चिन्न सकेको होस्, जान्न सकेको होस् प्रभु। जति पनि प्रभु परमेश्वर यो ठाउँहरूमा गरेका प्रभु हाम्रो हातले गरेको, हाम्रो मुखले गरेको, हाम्रो आँखाले गरेको, हाम्रो हृदयले गरेको भुल अधर्मलाई, हाम्रो प्राणले गरेको अधर्मलाई हामी मानिलिन्छौँ प्रभु। हाम्रो पाप स्वभाव जति पनि रगतमा भएको स्वभावलाई प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको आज वेदीको आगोले हामी जलाइमाग्छौँ प्रभु। यो राष्ट्र, यो भूमि चाहिँ तपाईँ परमप्रभु परमेश्वरको आज सेन्टर पोइन्ट जति पनि प्रभु यो ठाउँ चाहिँ प्रभु तपाईँ परमप्रभु परमेश्वरको आज ठाउँ हुन सकेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो ठाउँमा भएको जति पनि प्रभु आज तपाईँको मण्डलीहरू छन्, तपाईँको छोराछोरीहरू छन् प्रभु, ठाउँ ठाउँमा भएका जति पनि प्रभु आज तपाईँ परमेश्वरको पवित्र जनहरू हुनुहुन्छ, साँच्चै नै महान परमप्रभु परमेश्वर पवित्र आत्माको एकतालाई कायम राखिकन प्रभु आज पुत्रको इच्छा अभिप्राय अनुसार आफ्नो सम्पूर्ण प्राण आत्मालाई इन्कार गरिकन प्रभु तपाईँको इच्छालाई खोज्ने पुस्ताहरू अब खडा हुन सकेको होस् प्रभु। तपाईँको योजनालाई बुझ्ने पुस्ताहरू खडा हुन सकेको होस् महान परमेश्वर। तपाईँको इच्छा, तपाईँको अभिप्राय, तपाईँको ज्ञान अनुसार प्रभु अब तपाईँ परमप्रभु परमेश्वरलाई प्रसन्न तुल्याउने अब छोराछोरीहरू अब खडा हुन सकेको होस् प्रभु। ठाउँ ठाउँमा प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वर जीवित पत्थरहरू हुनुहुन्छ अनि तपाईँ परमेश्वरसँग जोडिएका जति पनि प्रभु आत्मिक बलिदान चढाउने हो त्यो पुजारीगिरीको निम्ति आज साँच्चै नै प्रभु येशू ख्रीष्टको आज जिउँदो मन्दिर प्रत्येक ठाउँहरूको तपाईँको पवित्र जनहरू खडा हुन सकेको होस् प्रभु। हामी बिन्ती गरिकन प्रार्थना गर्दछौँ महान परमेश्वर। हे परमप्रभु परमेश्वर, आज आफ्नो शरीर, आफ्नो जति पनि प्रभु आज खाँचोको कुराहरूको निम्ति होइन, तर प्रभु अब यो राष्ट्रमा चाहिँ, यो ठाउँमा चाहिँ, यो भूमि चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ प्रभु आज तपाईँको राज्य अनि धार्मिकताको निम्ति चिन्ता फिक्री गर्ने त्यो भोक उत्पन्न भएको अब जातिहरू खडा हुन सकेको होस् प्रभु, त्यो जातिहरू खडा हुन सकेको होस् प्रभु। आज आफ्नो नाउँ अनि आफ्नो कामको निम्ति, आफ्नो प्रशंसाको निम्ति बनाउने जति पनि धराराहरूको निम्ति सेवकाई होइन, तर साँच्चै नै परमप्रभु परमेश्वर येशू ख्रीष्ट तपाईँ परमेश्वरको विचारमा, इच्छामा, अभिप्रायमा अनि तपाईँको विश्वासमा प्रभु अब यो ठाउँहरूमा प्रभु अब सेवकाई हुन सकेको होस् प्रभु। आउने दिनहरूमा परमप्रभु परमेश्वर पिता तपाईँ परमप्रभु परमेश्वरले भूमिलाई जसरी प्रभु चुन्नु भएको छ, जसरी भूमिमा प्रभु तपाईँले काम गर्नुहुन्छ, जसरी प्रभु तपाईँको इच्छा र अभिप्रायहरू छ, त्यो कुरालाई प्रभु अब तपाईँको जातिले, अब यो ठाउँको परिवारले प्रभु चिन्न सकेको होस् प्रभु। धन्यवाद छ महान परमेश्वर पिता, यो जातिलाई, यो घरानालाई प्रभु तपाईँ परमेश्वर ठाउँ ठाउँमा प्रभु तयार गर्नुभएको छ। धन्यवाद छ प्रभु। सारा विश्वभरि रहेका आज जति पनि प्रभु नेपाली भाषीलाई प्रभु अब तपाईँ परमप्रभु परमेश्वरको एउटै अभिप्रायमा, एउटै शिक्षामा, एउटै सिद्धान्तमा प्रभु अब तपाईँको पवित्रता र तपाईँको धार्मिकतामा तपाईँले डोर्याउनु भएको होस् प्रभु। धन्यवाद छ। अब तपाईँको इच्छालाई बुझ्ने तपाईँको छोराछोरीहरू खडा हुन सकौँ प्रभु। आज जति पनि हाम्रो विचारहरूलाई, हामीमा उत्पन्न भएको जति पनि ज्ञानहरूलाई प्रभु येशू ख्रीष्टको अब सिंहासनमा हामी समर्पण गर्छौँ प्रभु। धन्यवाद छ। तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउने, तपाईँ परमप्रभु परमेश्वरलाई मनपर्ने आज जिउँदो बलिदानको रूपमा प्रभु एक एकजनालाई प्रभु तपाईँ परमेश्वरले अलग गर्नुभएको होस्। आज ठाउँ ठाउँमा हुर्किँदै गरेको, बढ्दै गरेको प्रभु येशू ख्रीष्टको शिक्षा
सबहरू बनाइकन भने।
समर्पण गर्दछौँ। ओ सामा मामा रिखारा थालाबा सेक्रेथेलेबे रिखोरी अन्दर लाबा रुखो रोथोलोबो। प्रभु, अब तपाईँको डर अनि तपाईँको भय मान्ने पुस्ता, तपाईँ परमप्रभु परमेश्वरलाई खोज्ने हृदयको मानिसहरू, अब पवित्र जनहरू खडा हुन सकेको होस् प्रभु। यो ठाउँमा, यो भूमिमा जति पनि प्रभु पाप, अधर्म, अन्धकारका शक्तिलाई प्रभु आज साँच्चै नै प्रभु पुत्र येशू ख्रीष्ट अन्धकारका शक्तिलाई, दियाबलका कामलाई नष्ट गर्नको लागि प्रकट हुनुभयो प्रभु। अब तपाईँ परमप्रभु परमेश्वर दिनुभएको योजना इच्छामा प्रभु आज जतिजनालाई प्रभु तपाईँ परमेश्वर चुन्नु भएको छ, यो पुस्ताको प्रभु आज जति पनि आयामहरू, लक्ष्यहरू, सिमानाहरू बढेर गएको होस् प्रभु। हे परमप्रभु परमेश्वर पिता, आत्मिक सिमानाहरू बढेर गएको होस् प्रभु, पवित्रताको एकताहरू बढेर गएको होस् महान परमेश्वर। एकले अर्कालाई प्रभु आज सहायता गर्नको निम्ति प्रभु आज परमेश्वर तपाईँको इच्छा र तपाईँको अभिप्रायमा प्रभु तपाईँको आत्माले सबै कुराहरूमा सहायता गरिदिनु भएको होस्। धन्यवाद महान परमप्रभु परमेश्वर पिता। Thank you Lord. यो भूमिलाई अनि यो गछियाको ठाउँलाई प्रभु तपाईँ परमेश्वरले जुन उद्देश्यले चुन्नु भएको छ प्रभु, यो एरिया, यो ठाउँलाई प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुभएको होस् प्रभु। आज हाम्रो सबै थोक तपाईँको हो प्रभु, हामी त आफ्नो केही पनि होइन प्रभु। आज तपाईँ परमेश्वर नै हुनुहुन्छ हाम्रो सबै थोक प्रभु। आज तपाईँले हामीलाई सबै थोक दिनुभएको छ प्रभु। स्वर्गमा, स्वर्गमाथि, पृथ्वीमा भएको सबै थोक तपाईँको हो प्रभु। म अनि मेरो परिवार, मेरो घराना जति पनि प्रभु तपाईँको छोराछोरी र मण्डली परिवारले प्रभु तपाईँ परमप्रभु परमेश्वरको मार्गलाई चिन्न सकेको होस्, तपाईँको इच्छा र तपाईँको अभिप्रायलाई प्रभु जान्न सकेको होस्। स्वर्गमा जस्तो तपाईँ पवित्र हुनुहुन्छ प्रभु, आफूलाई पवित्र राखिकन आफ्नो जीवनको सबै रहन सहनमा प्रभु तपाईँलाई प्रसन्न तुल्याउने तपाईँको छोराछोरी हामी बनिन सकौँ बाबु। धन्यवाद छ। महिमाको महाराजा तपाईँ हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ प्रभु। यो भूमिमा भएको जति पनि प्रभु टेरिटोरियल स्पिरिटहरू, अन्धकारको शक्तिहरू अनि जति पनि यो भूमिमा अनि हाम्रो जातिमा, हाम्रो घरानामा प्रभु अब तपाईँ परमप्रभु परमेश्वरको राज्यलाई र तपाईँको धार्मिकतालाई, तपाईँको जति पनि रहस्य र सुसमाचारलाई, जीवनको लक्ष्यलाई चिन्न नसक्नको लागि त्यो आँखामा लगाएको अविश्वासको पट्टीहरूलाई यतिखेर हामी खोली माग्छौँ, यतिखेर हामी खोली माग्छौँ प्रभु। अब यो ठाउँहरूमा तपाईँको राज्य आएको होस्, तपाईँको धार्मिकता आएको होस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरले भूमिहरूलाई प्रभु अलग गर्नुभएको होस्। हे परमप्रभु परमेश्वर, अब तपाईँको जाति, यो मानिसहरूले चाहिँ प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई आत्मा र सत्यतामा तपाईँलाई आराधना गरिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई प्रशंसा तुल्याउन सकेको होस्। जुन उद्देश्यले, जुन बोलावटमा प्रभु अब यो जातिको बोलावट भएको छ, म बिन्ती गरिकन प्रार्थना गर्दछु, हे महान परमप्रभु परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले अब उहाँको विषयको ज्ञान बुद्धिमा प्रभु अब यो ठाउँको, यो जातिमा, यो घरानाको, मण्डली परिवारको जति पनि प्रभु अग्रजनहरू, अगुवाजनहरू, विश्वासी मण्डली परिवारलाई प्रभु तपाईँ परमेश्वरले त्यो बुद्धि र आत्माले, हो ज्ञानको आत्माले पूर्ण रूपमा भरिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। महान परमेश्वर, हरेकको हृदयको आँखाहरू चहकिलो भएको होस् प्रभु। कुन आशाको निम्ति प्रभु यो जातिको मण्डलीहरू तपाईँले अब प्रभु खडा गर्नुभएको छ, अब हरेकलाई प्रभु पवित्र जनहरूसँग प्रभु तपाईँले राख्नुभएको स्वर्गको त्यो महिमाको धन अनुसार प्रभु अब यी जातिहरूमा, मण्डलीहरूमा प्रभु तपाईँ परमप्रभु परमेश्वरको सबै कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो निज धन तुल्याइदिनु भएको होस् भनिकन हामी बिन्ती गरिकन प्रार्थना गर्दछौँ। महान परमेश्वर, अब यो जातिलाई प्रभु, यो जातिले कहिले पनि भुल गर्ने छैन। यो जातिले प्रभु येशू ख्रीष्टको लक्ष्यलाई, येशू ख्रीष्टको सिद्धान्तलाई, येशू ख्रीष्टको बाटोलाई प्रभु बिर्सिएकोमा प्रभु अब क्षमा मागिकन प्रभु, पश्चाताप गरिकन प्रभु तपाईँको मार्गमा फर्किनेछ प्रभु। तपाईँको मार्गलाई प्रभु जति पनि अल्मल्याउने अन्धकारका कुराहरू प्रभु, दियाबलको युक्ति र योजनाहरूलाई आज जति नै शत्रुले ल्याएका रणनीतिहरूलाई प्रभु अब पहिचान गरिकन, चिनिकन प्रभु त्यो कुरालाई त्यागिकन प्रभु आज त्यो कुराहरूबाट स्वतन्त्र भइकन प्रभु तपाईँ परमप्रभु परमेश्वरको इच्छा र अभिप्रायमा तपाईँ सँगै हिँड्ने पुस्ताहरू अब खडा हुन सकेको होस् प्रभु। ओ रबा सान्दारा लाबा सेक्रेतेलेबे रिखोरियान्दारा लाबा सामाहाक्राता लाबा रिखेन्देरेलेबे। प्रभु यो भूमिलाई तपाईँ परमेश्वरले अलग गरिदिनु भएको होस्। हाम्रो जाति चाहिँ प्रभु अब तपाईँबाट अलग हुनु हुँदैन, फर्कनु हुँदैन प्रभु। आफ्नो इच्छा र अभिप्राय र व्यर्थको विचारलाई त्यागिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरको इच्छामा आफूलाई समर्पित गर्ने पुस्ताहरू अब खडा हुन सकेको होस् प्रभु। यो भूमिलाई परमप्रभु परमेश्वर, यो ठाउँलाई तपाईँ परमप्रभु परमेश्वरको निम्ति प्रभु अलग गरिकन प्रभु अब तपाईँको जातिहरू साँच्चै नै परमप्रभु परमेश्वर आफ्नो सारा हृदयमा येशू ख्रीष्टलाई विश्वास गरिकन प्रभु सदा सर्वदा धारण गर्ने पुस्ताहरू तपाईँ परमप्रभु परमेश्वरको छोराछोरीहरू बनिन सकेको होस् प्रभु।
धन्यवाद छ महान परमप्रभु परमेश्वर पिता, तपाईँको महिमाको सम्पत्ति अनुसारको शक्तिले अब यो मण्डलीको तपाईँको छोराछोरीको प्रत्येक हृदयमा प्रभु तपाईँ परमप्रभु परमेश्वरको आत्माले हरेकको मनुष्यतालाई प्रभु अब साँच्चै नै त्यो नयाँ मनुष्यता तपाईँको वचनले आज साँच्चै नै पुनर्स्थापित गर्नुभएको नयाँ जीवनलाई जिउनको निम्ति प्रभु आज जति पनि पाप र अधर्मको घिनलाग्दो कुराहरूलाई गर्नबाट प्रभु अलग राखिदिनु भएको होस् प्रभु। हामी बिन्ती गरिकन प्रार्थना गर्दछौँ। हे महान परमेश्वर, अब हरेकको विचारहरू धोइएको होस्, हरेकको प्रभु आज शिरहरूमा प्रभु आज त्यो सिंहासनबाट बग्ने आज त्यो वचनको आज पानीले धोइकन शुद्ध गरिदिनु भएको होस् भनिकन हामी बिन्ती गरिकन प्रार्थना गर्दछौँ। हे महान परमप्रभु परमेश्वर पिता, अब साँच्चै नै प्रभु प्रेममा जडा गाडिएको र दैलो भएर प्रभु सबै लम्बाइ चौडाइ उचाइ गहिराइ के रहेछ सो बुझ्ने शक्ति चाहिँ प्रभु अब यो घराना यो मण्डलीले तपाईँको छोराछोरीले प्रभु बुझ्न सकेको होस्। प्रत्येकजनाले प्रभु अब तपाईँ परमेश्वरको सिद्धान्तलाई चिन्न र जान्न सकेको होस् प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई महिमा भएको होस् प्रभु। ज्ञानलाई मात गर्न सक्ने ख्रिस्टको प्रेमलाई धारण गर्ने तपाईँको छोराछोरीहरू प्रभु खडा हुन सकेको होस्। आत्मामा रिन्यू भइकन नयाँ भइकन प्रभु तपाईँ परमप्रभु परमेश्वरको पवित्रता र साँचो स्वरूपमा प्रभु सृष्टि भएको नयाँ स्वभावलाई धारण गर्ने तपाईँको मण्डलीहरू अब खडा हुन सकेको होस् बाबु। धन्यवाद छ। अब सानो तिनो कुराहरूमा प्रभु आज निन्दामा प्रभु आज अल्मलिने होइन, झुटको शरण स्थानहरूमा बस्ने होइन, जति पनि व्यर्थको कुराहरूमा, दार्शनिक सिद्धान्तको कुराहरूमा, छलको कुराहरूमा होइन, साँच्चै नै प्रभु पछिल्लो समयमा आउने जति पनि प्रभु भौतात्मक सिद्धान्तहरूमा अडिएर आफ्नो विश्वासको जहाजलाई डुबाउने जति पनि प्रभु त्यो क्रियाकलाप र कामहरू विश्वासहरू प्रभु अब त्यो कुराहरूबाट प्रभु अलग गरिदिनु भएको होस्। धन्यवाद छ महान परमप्रभु परमेश्वर। अब यो जातिले प्रभु तपाईँ परमेश्वरलाई चिन्नेछ, यो जातिले तपाईँ परमप्रभु परमेश्वरको मार्गलाई खोज्नेछ प्रभु। तपाईँ परमेश्वरको सिद्धान्तलाई प्रभु, तपाईँको मार्गलाई प्रभु अब तपाईँ परमप्रभु परमेश्वरले जसरी प्रभु यूहन्नालाई तपाईँको मार्ग तयार गर्नका लागि अलग गर्नुभयो, त्यसरी नै प्रभु अब यो जातिमा तपाईँ परमेश्वर सर्वोच्च अगमवक्ता प्रेरितहरूलाई कहलाउनुहुनेछ, जसले तपाईँको मार्गलाई अब तयार गर्न सकेको होस् बाबु। धन्यवाद छ महान परमेश्वर। यो भूमिलाई तपाईँ परमेश्वर ठाउँ ठाउँमा यसरी प्रभु आजको दिनमा प्रभु तपाईँ परमेश्वरलाई खडा गरिराख्नु भएको छ। हरेकलाई प्रभु तपाईँ परमेश्वरको अब ख्रिस्टको प्रेमलाई धारण गरिकन प्रभु प्रत्येक तपाईँको मण्डली चाहिँ ख्रिस्टको पूर्णतामा आएको होस्, ख्रिस्टको पूर्णतामा आएको होस् बाबु। यो ठाउँको, यो राज्यको, यो भूमिमा रहेको हरेक प्रभु आज चारै पुस्तालाई प्रभु तपाईँ परमेश्वरले यसरी अलग गरिराख्नु भएको छ। धन्यवाद छ महान परमेश्वर। हरेकलाई तपाईँको दुलही र तपाईँको शरीरको अङ्गहरूलाई प्रभु तपाईँले तुल्याइदिनु भएको छ। धन्यवाद छ महान परमेश्वर। हाम्रो जातिको निम्ति, हाम्रो घरानाका लागि असल तपाईँको दासहरू प्रभु आज साधु सुन्दर सिल्वराजज्यू जस्तो अनि प्रभु अगमवक्तालाई दिनुभएको छ, सिल्वनाथ तामाङज्यू, रोहित थापाज्यू जस्तो, सलमन राईज्यू जस्तो प्रभु आज यो अभिषेकलाई प्रभु यो नेपाली जातिमा प्रभु तपाईँ परमेश्वरले हराएका जातिलाई, हराएका कुराहरूलाई प्रभु फेरि पनि प्रभु फर्काइ ल्याउनु भएको छ। धन्यवाद प्रभु, यी जति पनि तपाईँ परमेश्वरको सेवकहरूको लागि धन्यवाद। तपाईँ परमेश्वरले खटाउनु भएको जति पनि प्रभु यो जातिको निम्ति दिनुभएको अभिषिक्त जनको लागि प्रभु उहाँहरूको स्वास्थ्य, उहाँहरूको सेवकाई, उहाँहरूको जति पनि प्रभु आउनेवाला दिनहरूमा प्रभु गहिरा र गुप्तको रहस्यहरूलाई दिइकन प्रभु फेरि पनि यो जातिहरूलाई प्रभु तपाईँ परमेश्वरले अब फर्काइ ल्याउनु भएको होस्। यो जातिको निम्ति रक्षा गोठालो भइकन प्रभु आज तपाईँले पठाउनु भएको जति पनि इन्टरनेसनल प्रेयर टिममा यसरी दिनरात प्रार्थना गरिकन प्रभु तपाईँको खोजी गर्ने, तपाईँको जातिको निम्ति यसरी पुकार अन्तर्विन्ती गर्ने तपाईँको छोराछोरीले जति नै पवित्र जनहरूलाई प्रभु तपाईँ परमेश्वरले रक्षा गरिदिनु भएको होस्। हर समय प्रभु तपाईँको महिमाले, तपाईँको ज्योतिले, तपाईँ परमेश्वरको स्वास्थ्य चङ्गाई, तपाईँ परमप्रभु परमेश्वरको अभिप्राय र ज्ञानले, सबै बुद्धिले प्रभु उहाँहरूको हृदयहरू भरिएको होस्। बाबु धन्यवाद छ, सबै महिमा तपाईँलाई भएको होस् प्रभु। यो जातिलाई, यो घरानालाई, देशलाई, यो ठाउँलाई प्रभु तपाईँलाई अलग गर्नुभएको लागि धन्यवाद प्रभु, धन्यवाद परमेश्वर। पुरा हरेक अन्धकारको शक्तिहरू र स्पिरिटहरूलाई र हरेक प्रभु यो संसारको आत्माहरूलाई चिनिकन प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको शक्तिशाली पवित्र आत्माको उपस्थितिमा प्रभु तपाईँ परमेश्वरलाई सदा सर्वदा महिमा गर्ने, तपाईँको खोजी गर्ने, तपाईँ परमेश्वरको स्वतन्त्रतामा प्रभु अब यो जाति तपाईँ परमेश्वरमा फर्कन सकेको होस्। धन्यवाद, धन्यवाद प्रभु। सबै महिमा तपाईँलाई भएको होस् प्रभु। यो गछिया, यो भूमिलाई जुन उद्देश्यले प्रभु तपाईँले अलग गर्नुभएको छ प्रभु, हामी क्षमा माग्छौँ प्रभु। यो ठाउँहरूलाई प्रभु तपाईँ परमेश्वरले ढाकिदिनु भएको होस्। तपाईँको समयमा, तपाईँको ऋतुमा, तपाईँको इच्छालाई प्रभु यो ठाउँले अब महिमा दिन सकेको होस्। धन्यवाद प्रभु, धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति पिता तपाईँलाई समर्पण गर्छु, जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
आमेन, आमेन। हुन्छ, हामी यो विषयको लागि प्रार्थना गर्न लागेको छौँ। हामीले 20 नम्बर यो सिध्यायौँ, आज 1 नम्बरबाट हामी सुरु गर्दैछौँ ल। अनि यहाँ लेखेको छ कि म मेरो आज युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले अनि ढाक्दछु। म मेरो युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले के गर्दछु? ढाक्दछु भनेर लेखेको छ। र यहाँ पदहरू दिएको छ, सिस्टर सुजुले पढिदिनुहोस्।
हुन्छ। भजन सङ्ग्रह 141को 1। हे परमप्रभु, म तपाईँलाई पुकार्छु, मकहाँ आउन हतार गर्नुहोस्। मैले तपाईँलाई पुकार्दा मेरो स्वरतिर कान लगाउनुहोस्। दोस्रो इतिहास 10को 4। तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिनु भएको थियो। यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि हालिदिएको उनको त्यो गह्रौँ जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। एफिसी 6को 11-12। शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारका अन्धकारका शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाऊ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँको उपस्थितिमा हामी आउँछौँ यो समयमा। अनि जसरी यहाँ लेखेको छ, म मेरो युद्धका हतियार अनि उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले अनि ढाक्दछु। अनि साँच्ची नै प्यारो प्रभु, यो युद्धका हतियारहरूलाई उठाउनका निम्ति अनि येशू ख्रीष्टको आज साँच्ची नै रगतले प्यारो प्रभु आज ढाक्नका निम्ति अनि प्रभु आज साँच्ची नै हामी आफूलाई, हामी तपाईँले प्यारो प्रभु एक एकजनालाई तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुभएको छ। तपाईँले अलग्गै छुटाउनु भएको छ प्यारो प्रभु। अनि प्रभु आज सबै भिडबाट नै तपाईँले तपाईँको छोराछोरीहरूलाई अलग्गै गर्नुभएको छ। आज हामी चाहिँ बोलाएका मात्र होइनौँ प्रभु, तर हामी चाहिँ चुनिएकाहरू हौँ भनिकन तपाईँको वचनमा लेखेको छ। र जसरी हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती प्रभु हामीले गर्यौँ र गरिरहेका छौँ। र जसरी प्रभु मोशाको समयमा तपाईँले प्यारो प्रभु आज लेवी कुललाई प्रभु तपाईँले अलग्गै छुटाउनु भएको थियो। आज किनभने उनीहरू तपाईँप्रति डाही थियो। अनि प्रभु आज उनीहरू तपाईँप्रति प्यासनेट थियो। आज उनीहरूले पापलाई देखि सहेन। अनि प्यारो प्रभु उनीहरूले त्यो भइरहेको प्रभु आज घिनलाग्दा कार्यहरूलाई अनि प्यारो प्रभु उनीहरूको सामने प्यारो प्रभु त्यो गनाउने र घिनलाग्दो भयो त्यो पाप र अपराधहरू। अनि सो उनीहरूले आफ्नो तरवार भिरेर अनि प्यारो परमेश्वर आज 3000 जनालाई प्रभु आज प्रहार गरे प्यारो परमेश्वर। र प्रभु आज त्यसरी नै तपाईँले तपाईँका छोराछोरीहरूलाई अनि प्रभु आज साँच्चै नै त्यो भिडहरूबाट तपाईँले अलग्गै गर्नुभएको छ। हाम्रो जातिलाई अलग्गै गर्नुभएको छ, मण्डलीलाई अलग्गै गर्नुभएको छ, हाम्रो परिवारलाई अलग्गै गर्नुभएको छ। र प्रभु अब फेरि पनि प्रभु त्यो जातिहरू मध्ये पनि प्रभु आज साँच्चै नै आज मण्डलीहरूबाट, आज यो सेवकाहरूबाट फेरि तपाईँले प्रभु आज हाम्रो टिमलाई तपाईँले फेरि पनि अलग्गै तपाईँले धाँधोमा उभिनको लागि एउटा पहरादार भई प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि तपाईँले छुटाउन भएको छ, तपाईँले अलग्गै गर्नुभएको छ, तपाईँले अभिषेक गर्नुभएको छ, तपाईँले हात हतियारहरूले प्यारो प्रभु तपाईँले सुशोभित र सुसज्जित तपाईँले गर्नुभएको छ। अझ उनीहरूलाई प्रभु तपाईँले राजकीय पोसाक मात्र होइन, तर त्यो अख्तियार र अधिकार तपाईँले दिनुभएको छ। अनि जुन अख्तियार र अधिकारलाई लिई प्रभु हामी अब तपाईँको उपस्थितिमा येशू नाममा खडा भएका छौँ। र प्रभु हामी एक्लै छैनौँ, तर तपाईँको स्वर्गीय दूतहरू हामी सँगसँगै हाम्रो वरिपरि, हाम्रो अघि पछि, अनि प्रभु आज देब्रे दाहिने माथि तल वरिपरि र प्यारो प्रभु आज साँच्चै नै तपाईँले खटाउनुभएको छ। र तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र प्रभु आज साँच्चै नै यो चाहिँ एउटा डिभाइन अपोइन्टमेन्ट हो, यानि स्वर्गीयले गरिएका प्रभु आज अलौकिक कार्य र प्यारो प्रभु आज हो भनिकन हामी विश्वास गर्छौँ। र सो तपाईँको उपस्थितिमा प्रभु हामी दिन प्रतिदिन प्यारो प्रभु आज यसरी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई हामी आएका छौँ र आउँछौँ प्यारो प्रभु। किनभने प्रभु आज यो प्रार्थना र अन्तर्बिन्तीबाट नै तपाईँले प्रभु हाम्रो जातिमा शक्तिशाली कार्य तपाईँले गर्नुभएको छ। तपाईँले प्रभु आज हाम्रो जातिलाई तपाईँले ठुलो त्यो प्यारो प्रभु आज साँच्चै नै त्यो भिडहरूबाट तपाईँले अलग्गै गर्नुभएको छ। तपाईँले हाम्रो जातिलाई प्यारो प्रभु साँच्चै नै आज राष्ट्र राष्ट्रमा भएका विभिन्न प्रजातिहरू मध्ये प्रभु आज हाम्रो जातिलाई तपाईँको राजकीय पुजारीगिरी र प्रभु आज साँच्चै नै आज प्रभु आज राजाहरू हुनको निम्ति, आज योद्धा हुनको निम्ति तपाईँले प्रभु आज तपाईँको आज सेनामा भर्ना हुनको निम्ति तपाईँले हामीलाई बोलाउन र नियुक्त गर्नुभएको छ। सो र प्रक्रता एस्तेरले हे प्रभु तपाईँको पवित्र आत्माको छाप एक एकजनामाथि तपाईँले लाउनुहोस्। एक एकजनालाई तपाईँले सिल गर्नुहोस् पवित्र आत्मा। एक एकजनामा तपाईँले त्यो अन्तर्बिन्ती र प्रार्थना गर्ने अझ त्यो नयाँ दाखमद्य र तेलले तपाईँले आज एक एकजनालाई भरिदिनुहोस्, ताकि हामी जतिजना प्रभु आज तपाईँको उपस्थितिमा आएर अनि यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि आज प्रभु हाम्रो भण्डारहरूमा तेलहरू कहिले पनि नरितेको होस्, कहिले पनि घटी कमी र अभावहरू नभएको होस्, तर स्वर्गीयले नै प्यारो परमेश्वर पिताजी आज नियुक्त गरिएका, आज स्वर्गीयले नै प्यारो परमेश्वर पिताजी साँच्चै नै आज अलग्गै गरिएका, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्चै नै तपाईँ महान, तपाईँ भलो, तपाईँ असल परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँले शक्तिशाली काम र कार्यहरू प्रभु तपाईँले गरिरहनु भएको छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र समयलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै अनि फेरि पनि प्यारो प्रभु आज विशेष गरी प्रभु हाम्रो जातिको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि अब साँच्चै नै म मेरो मात्र नभएर अब हामी प्रभु आज हाम्रो युद्धका हतियारहरू अब हामी उठाउँछौँ प्यारो प्रभु। अनि यस युद्धमा आफूलाई आज येशू ख्रीष्टको रगतले हामी प्यारो प्रभु आज ढाक्दछौँ, आज बाँध्दछौँ, धुँदछौँ, पखाल्दछौँ, शुद्ध सिद्ध र पवित्र गर्दछौँ। र प्रभु साँच्चै नै आज एउटा राजकीय सेना हुनको निम्ति र प्रभु आज साँच्चै नै हामी आफूलाई प्यारो प्रभु आज अलग्गै यानि सेग्रिगेट गर्दछौँ। र प्रभु यसरी तपाईँको उपस्थितिमा हामी हाजिर भई प्रभु अब प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा प्यारो प्रभु हामीले साँच्चै नै तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्बिन्ती तपाईँलाई गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भन्दै हामी आफैलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै र जिम्मा दिँदै अनि प्रभु फेरि पनि प्रभु हामी यहाँ जति पनि यो विषयहरूको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्, पवित्र आत्मा तपाईँको आज साँच्चै नै हामीलाई तपाईँको साँच्चै नै उपस्थितिको भित्र तपाईँले त्यो गुप्त स्थानमा तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज हामीलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो जातिलाई, हाम्रो देशलाई, हाम्रो इलाका, हाम्रो क्षेत्रलाई, सबै ठाउँमा प्रभु तपाईँको आज सुरक्षा, तपाईँको विजय, चङ्गाई, छुटकारा र जीवनलाई हामी घोषणा गर्छौँ र सो शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ प्रभु सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, न त बदलनु भएको छ। र प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी हामीले यहाँ पदहरू प्रभु पढिरहेका छौँ, भजन सङ्ग्रह 141को 1 पदमा यहाँ लेखेको छ, हे परमप्रभु, म तपाईँलाई पुकार्छु, आज मकहाँ आउन हतार गर्नुहोस् र मैले तपाईँलाई आज पुकार्दा मेरो आज स्वरतिर कान लगाउनुहोस्। साँच्ची नै प्रभु, हामीले दिन प्रतिदिन तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दा, आफूलाई समर्पण गर्दै गर्दाखेरि प्रभु, आज साँच्ची नै प्रभु हामीले तपाईँलाई पुकार्दै गर्दाखेरि तपाईँ साँच्ची नै हामीकहाँ प्रभु आज आउनलाई तपाईँ हतार गर्नुहोस्। अनि प्यारो प्रभु, आज साँच्ची नै हामीले तपाईँलाई पुकार्दै गर्दाखेरि तपाईँ हामीतिर प्रभु, हाम्रो प्रार्थनाहरूतिर तपाईँको कानलाई तपाईँले लगाइदिनुहोस् र हामीले चढाएको हरेक प्रार्थना र अन्तर्बिन्ती चाहिँ आज स्वर्गीय सिंहासनमा पिताकहाँ प्रभु आज पुग्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी दोस्रो इतिहास 10 अध्यायको 4 पदमा लेखेको छ, तपाईँका आज पिताले हाम्रा जुवा आज कष्टपूर्ण पारिदिनु भएको थियो। यसकारण तपाईँले अब तपाईँका पिताको प्यारो प्रभु त्यो कष्टपूर्ण सेवा र उनले प्यारो प्रभु हामीमाथि हालिदिनु भएका उनको अनि त्यो अनि गाह्रो जुवा चाहिँ आज अनि प्यारो प्रभु आज साँच्चै नै हलुङ्गो पारिदिनुहोस् र हामी अनि तपाईँको सेवा गर्नेछौँ भनिकन प्रभु आज साँच्चै नै इजरायलले प्यारो प्रभु आज बिन्ती गरेका कुराहरू अनि साँच्चै नै प्यारो परमेश्वर पिताजी, जसरी यो पदलाई अनि प्यारो प्रभु आज साँच्चै नै हामी पढ्दै गर्दै गर्दाखेरि आज साँच्चै नै हाम्रो प्यारो प्रभु जाति जो चाहिँ प्रभु आज जुन प्रकारको थिचोमिचो र दासत्वमा छ, जो चाहिँ आज कैद र एउटा कमारा भई प्रभु जिरहेको छ, अनि जो चाहिँ आज विभिन्न प्रकारको मूर्ति पूजाहरूदेखि लिएर छल कपटदेखि लिएर आज रीति र थितिका कुराहरू, आज प्यारो प्रभु सबै प्रकारका बोक्सी, डाइने र तन्त्र मन्त्रका कुराहरू, आज जादु टुना मुनाका यस्ता धेरै अल्मलाउने कुराहरूको पछि प्रभु हाम्रो जातिहरू लागेका छन्। अनि प्रभु सो तपाईँले अब येशू नाउँमा स्वतन्त्र गर्नुहोस्। येशू नाउँमा तपाईँको छुटकारा प्रभु हामी बोल्दछौँ। आज साँच्ची नै तपाईँ उनीहरूका प्रभु देखा पर्नुहोस्। प्यारो प्रभु, तपाईँले आफूलाई प्रकट गर्नुहोस्। तपाईँको महिमालाई तपाईँले उनीहरूको जीवनमा तपाईँले रिभिल गर्नुहोस्। प्यारो परमेश्वर पिताजी, सोक्तोरोला हारदा यस्तेरले हे प्रभु, हरेक दुष्टका गढहरू, त्यसका सुरक्षा, त्यसका हात हतियारहरू, त्यसका सम्पूर्ण इलाका, त्यसका सेनाहरू, त्यसका प्रभु सबै पहरादारहरू प्यारो प्रभु, र त्यो क्षेत्र, त्यो इलाका, त्यो एरियाहरूलाई सबैलाई प्रभु अब हामी तपाईँको वचन पठाउँदछौँ र प्रभु अब हाम्रो जातिको आँखाहरू चाहिँ खोलिन परेको छ, उनीहरूको कानहरूले सुन्न परेको छ र प्रभु तपाईँको शक्तिशाली काम र कार्यहरू एक एकजनाको जीवनमा प्रभु तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जसरी हामीले प्रभु इफिसी 6 अध्यायको 11 र 12 पदमा यहाँ लेखेको छ, आज शैतानका धूर्तयुक्तहरूको आज विरुद्धमा खडा हुन आज सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर भनेर भन्दछ। आज साँच्ची नै प्रभु दियाबलसको आज धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु आज सम्पूर्ण तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी धारण गर्छौँ। आज प्रभु साँच्ची नै यो कवचहरू, मुक्तिको टोप, आज धार्मिकताको छातीपाता, सत्यताको पटुका, आज सुसमाचार मेलमिलापको जुत्ता र त्यसपछि प्यारो प्रभु आज साँच्ची नै आफ्नो कम्मरलाई सत्यताको पेटीले अनि विश्वासको ढालले अनि प्रभु, आज वचनको प्यारो प्रभु, आज तरवारले यति मात्र नभएर, तर प्रभु, आज साँच्चै नै त्यो ज्योतिको कवचहरू, आज हाम्रो बनिनुपर्ने ठाउँ, हाम्रो चरित्र, हाम्रो स्वभावहरूदेखि लिएर हाम्रो आदत बानीहरू, तपाईँले दिनुभएको दान र वरदानहरू, आज आत्मिकी फलहरू प्रभु, यो सबै कुरोले आज प्रभु हामी साँच्चै नै भरिन परेको छ। दिनहुँ तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु, तपाईँ जस्तै अनि प्रभु आज हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु हामी तपाईँलाई गर्छौँ प्यारो प्रभु। र जसरी यहाँ लेखिएको छ, अनि किनकि हामी मासु र रगतको आज विरुद्धमा अनि प्यारो प्रभु कुस्ती लड्दैनौँ, तर प्रधानहरूको प्यारो प्रभु विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, अनि संसारको अन्धकारको शासकहरूको विरुद्धमा र आकाशको स्थानहरूमा भएका आत्मिकी दुष्टताको प्यारो प्रभु विरुद्धमा लड्दछौँ। यसकारण खराब दिन प्यारो प्रभुमा सामना गर्न अझ सक्नलाई र सबै कुराहरू अनि गरेर खडा हुन प्यारो प्रभु सक्नलाई अनि परमेश्वरका सारा हात हतियारहरू उठाऊ भनेर तपाईँको वचनमा लेखेको छ। र सो प्रभु हामी यसरी हरेक तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हरेक बिहानी प्यारो प्रभु तपाईँको हात हतियारहरूलाई उठाइकन प्रभु हामी साँच्चै नै तपाईँको उपस्थितिमा खडा हुन्छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस्, सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको योजना र इच्छा पुरा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले दिनुभएको यो समयको लागि धन्यवाद, तपाईँले दिनुभएको यो प्रशस्त जीवनको लागि धन्यवाद, तपाईँले दिनुभएको आशिष र अभिषेकको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी फेरि पनि प्रभु महिमा, महिमा र महिमा तपाईँलाई दिन्छौँ, धन्यवाद चढाउँदै। अनि प्रभु सम्पूर्ण यो समयलाई अब तपाईँको हातमा समर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र अब हाम्रो जुन चाहिँ हामीले अब नानीहरू, हाम्रो आउने पुस्ता र जेनेरेसनको निम्ति हामीले प्रार्थना गर्दैछौँ। अनि यो पनि आज हामीले 1 नम्बर यहाँ शिविर मैदान भवनको वरिपरि अनि सात आत्माको भरपुरी भनेर लेखेको छ। र यो विषयको लागि अनि प्रार्थना गर्नलाई हाम्रो सिस्टर रेचलले हामीलाई सहायता गर्नुहुन्छ र यो पद पनि उहाँले पढिदिनुहुन्छ र उहाँले नै आज यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती पनि गरिदिनुहुन्छ ल। किनभने हामी अलिकति तयारीहरू गरिरहेका छौँ अनि जानको लागि बिहानै निस्किन पर्दैछ। र प्रभु भोजमा फेरि पनि म तपाईँहरूसित आउँछु। र यो पछाडिको विषय जुन चाहिँ छ, हामीले जवानहरूको लागि गर्दैछौँ, होइन? अनि जुन चाहिँ आज आउनेवाला सेवकाईको निम्ति, अनि त्यसमा चाहिँ आज माझीटारमा हुने सेवकाई मात्र नभएर तर आज हाम्रो 27-28 तारिकको हुने सेवकाईको लागि पनि अनि हामी प्रार्थना गर्छौँ ल। अनि सो त्यो विषयको लागि चाहिँ हाम्रो सिस्टर सुजु हुनुहुन्छ, अनि उहाँकोमा सायद त्यो प्रेयर पोइन्ट्स अलरेडी छ होला, अनि उहाँले अगुवाई गर्नुहुन्छ होला यो विषयको लागि चाहिँ। सो पहिला अहिले चाहिँ सिस्टर रेचलले अनि हाम्रो आउने पुस्ताहरूको निम्ति, पिँढीहरूको निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ। र अन्तिममा हामीले यो प्रार्थनाहरू सिद्धाएपछि हामी फेरि पनि प्रभु भोजमा हामी सहभागी हुन्छौँ ल। हुन्छ, यो समय म सिस्टर रेचललाई दिँदछु।
यहाँ चाहिँ लेखेको छ है, शिविर मैदान र भवनको वरिपरि सात आत्माको भरपुरी। आज हामीलाई विशेष यो आउँदो हाम्रो जेनेरेसनको निम्ति हामी यो पदलाई दाबी गर्दै हामी प्रार्थना गर्नेछौँ ल। यशैया 11:2, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। यशैया 61:1 र 2, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएको हृदयलाई बाँध्न, कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेलाई सान्त्वना दिन। लुका 2:22। र पवित्र आत्मा सांसारिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो, अनि स्वर्गबाट यस्तो आवाज आयो, "तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु।" यूहन्ना 3:34। किनभने जसलाई परमेश्वरले पठाउनुभयो, त्यसले परमेश्वरको वाणी बोल्दछ, किन परमेश्वरको बिना नाप पवित्र आत्मा दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। धन्यवाद छ परमेश्वर पिता, यो समय बिहानी हामी तपाईँको वेदीमा आउँदै गर्दा प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दा आज फेरि पनि हाम्रो आउँदो प्रभु, आज हाम्रो पुस्ताको, हाम्रो जेनेरेसनको नानीहरूलाई, बालक बालिका नानीहरूलाई लिएर आउँदछौँ। आज हामी विशेष हामी प्रार्थना गर्दछौँ, यो विषयहरू तपाईँले दिनुभएको छ। विशेष प्रभु, हामी प्रार्थना गर्दछौँ, अहिलेसम्मको प्रभु पुस्ताले प्रभु आज तपाईँको वचनलाई, तपाईँको व्यवस्थालाई पालन गरेन होला, तर प्रभु आज हामी तपाईँसँग आज साँच्चै नै यो एउटा बोझ लिएर, एउटा दर्शन लिएर तपाईँ परमेश्वरमा आउँदो पुस्ता, आउँदो जेनेरेसनको निम्ति हामी हृदयबाट तपाईँसँग बिन्ती गर्छौँ प्रभु। अब आउँदो जेनेरेसन चाहिँ प्रभु संसारतर्फ होइन, तर तपाईँको व्यवस्थालाई पालन गर्ने, पवित्र आत्माको भरपुरीमा रहेर प्रभु आज तपाईँको योजनालाई पुरा गर्ने पुस्ताहरू प्रभु अब तपाईँले खडा गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो पुस्ताहरूलाई बचाउनुहोस्। आज हाम्रो संसार यति डरलाग्दो स्थितिमा छ। संसारले हरेक त्यो संसारको उयोले चाहिँ प्रभु त्यो मृत्युतर्फ लगिरहेको हुन्छ। प्रभु, आज परमेश्वर बाबा हामी प्रार्थना गर्दछौँ, आज हाम्रो पुस्ताहरू चाहिँ प्रभु, आउँदो पुस्ताहरू, आज यो दिनहरूमा जिरहेको पुस्ताहरू चाहिँ एउटा यस्तो रेड जोनमा छ प्रभु, संसारको त्यो हरेक उयोमा छ प्रभु। हामी प्रार्थना गर्दछौँ, यदि हाम्रो पुस्ताहरू चाहिँ प्रभु तपाईँको भयमा रहन्छ भने चाहिँ प्रभु, आज हाम्रो पुस्ताहरूलाई कुनै पनि दुष्टले छुन सक्दैन, कुनै पनि प्रभु संसारको कुरोले चाहिँ उनीहरूलाई डाइभर्ट गर्न सक्दैन। हे परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, आज तपाईँ परमेश्वरले हामीलाई त्यो बोझ तपाईँले दिनुभएको छ, किनभने प्रभु आज हाम्रो पुस्ता चाहिँ आज ख्रीष्ट येशूमा बाँच्न परेको छ। हाम्रो पुस्ता चाहिँ प्रभु आउँदो दिनहरूमा प्रभु एउटा संसारको निम्ति प्रभु आज संसारलाई प्रभु एउटा ख्रीष्टमा ज्योतिमा डोर्‍याउने पुस्ताहरू हुनु परेको छ। आज हाम्रो पुस्ता, आउँदो पुस्ताहरू चाहिँ प्रभु, आउँदो प्रभु आज पुस्ताहरू चाहिँ आज पवित्र आत्माको भरपुरीमा रहेर तपाईँको कार्यलाई पुरा गर्ने पुस्ताहरू खडा हुन परेको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, यी दिनहरूमा प्रभु हाम्रो पुस्ताहरूलाई, आज हाम्रो जेनेरेसनको नानीहरूलाई प्रभु हामी तपाईँको रगतको कभरिङभित्र हामी राख्दछौँ। परमेश्वर बुबा, हाम्रो पुस्तालाई प्रभु तपाईँले सम्हालिदिनुहोस्। हाम्रो पुस्तालाई प्रभु परमेश्वर पवित्र आत्मा तपाईँले डोर्‍याउनुहोस्। तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँ असल गाइडेन्स हुनुहुन्छ। तपाईँको गाइडेन्समा रहेर चाहिँ हाम्रो पुस्ताहरूले आज परमेश्वरको व्यवस्थालाई पालन गर्नमा परमेश्वर पवित्र आत्मा तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रो पुस्ताहरूमा त्यो आत्मा प्रभु तपाईँले त्यो सात आत्मा खनाउनुहोस्। आज हाम्रो पुस्ताहरू चाहिँ यति साह्रो बुद्धिमानी, यति साह्रो आत्माको भरपुरीमा हिँड्ने पुस्ताहरू प्रभु आज हुन परेको छ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, आज हाम्रो आउँदो पुस्ता र आउँदो जिरहेको पुस्तालाई चाहिँ परमेश्वर तपाईँको भय तपाईँले दिनुहोस्। साँच्चै नै तपाईँको परमेश्वरको वचनले भन्दछ, परमेश्वरको भय नै ज्ञानको सुरु हो। हाम्रो पुस्ताहरू चाहिँ यति साह्रो ज्ञानी बन्न पर्छ। आज उनीहरू आत्मामा यति साह्रो प्रभु आत्मालाई खुट्याउने, आत्मामा डोरिने त्यो पुस्ताहरू बनिनुपर्छ प्रभु। र आज हामी प्रार्थना गर्दछौँ, हर समय हाम्रो पुस्ताहरू चाहिँ प्रभु, जेनेरेसन, हाम्रो नानीहरू चाहिँ तपाईँ परमेश्वरको भयमा रहेर आज तपाईँको व्यवस्थाको आदर मुताबिक जिउनमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। यशैया आज 61को 1 र 2ले भन्दछ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेको हृदयलाई बाँध्न, कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। प्रभु, आज हाम्रो नानीहरू चाहिँ प्रभु, आज यशैया, आइजा 61 को 1-2 अनुसार उनीहरू चाहिँ पवित्र आत्माको भरपुरीमा रहेर प्रभु, संसारमा एउटा गवाहीको कारण आज यसरी प्रभु, कति आज हामी हेर्छौँ प्रभु, संसारमा आज कति मानिसहरू प्रभु, आज हाम्रो जवान छोराछोरीहरू, आज टिनेजहरू यति साह्रो संसारको त्यो उयोमा प्रभु, आज डाइभर्ट भएर उनले आफ्नो जीवनलाई प्रभु नष्ट गरिरहेको छ। उनीहरूको जीवन मात्र होइन, उनीहरूको फ्युचर मात्र होइन, उनीहरूको वर्तमान, फ्युचर, प्रेजेन्ट सबै नै प्रभु आज दुष्टले आज यसरी नष्ट गरिरहेको छ। आज हामी हेर्छौँ कति जवानहरू प्रभु, आज उनीहरूले संसारसँगको त्यो उयोमा जिउँदै गर्दा आज कति डिप्रेसनमा गएर कति प्रभु उनीहरूले आज यति जवान टिनेजहरू पनि एउटा सुसाइड उनीहरू तर्फ गइरहेको हुन्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, आइजा 61 को 1 र 2 अनुसार चाहिँ हाम्रो आउँदो जेनेरेसनले चाहिँ प्रभु, आज ती प्रभु, आज जवानहरूको जीवनमा जो चाहिँ मन भाँचेर उनीहरू डिप्रेसनमा गइरहेको छ, उनीहरू यस्तो यस्तो अवस्थामा उनीहरू प्रभु एउटा प्रभु सुसाइड गर्ने अवस्थामा गइरहेको बिचमा चाहिँ तपाईँको एउटा ज्योति लिएर प्रभु, अन्धकारमय जीवनमा जिइरहेको त्यो जवानहरूको जीवनमा, टिनेजहरूको जीवनमा चाहिँ आज उनीहरूले ख्रीष्टको ज्योतिलाई लिएर हिँड्ने अब पुस्ताहरू अब तपाईँले खडा गर्नुहोस् भनी हामी तपाईँसँग प्रार्थना बिन्ती गर्दछौँ। परमेश्वर बुबा, पवित्र आत्माको भरपुरीमा रहेर प्रभु, आज हाम्रो आउँदो नानीहरू चाहिँ प्रभु, आज तपाईँको एउटा सुसमाचारलाई बोकेर हिँड्ने प्रभु, अब पुस्ताहरू खडा भएको होस्। आज जब उनीहरू चाहिँ आत्मामा एउटा हिँड्छ भने, आत्माको अगुवाईमा उनीहरू हिँड्छ र प्रभु तपाईँको भयमा हिँड्छ भने उनीहरूको आफ्नै जीवन पनि एउटा सुसमाचार भएर जाँदछ। प्रभु, आज हाम्रो नानीहरूलाई चाहिँ यति साह्रो तपाईँ परमेश्वरको क्लोजर प्रभु, क्लोजमा तपाईँले लानुहोस्। पवित्र आत्माको गाइडेन्समा हर समय प्रभु डोरेर परमेश्वर तपाईँको वचनलाई जिउने, तपाईँको वचनमा जिउने हाम्रो नानीहरू प्रभु तपाईँले बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज सोसाइटीको बिचमा आफ्नो प्रभु, आज प्रभु एउटा स्कुलको क्षेत्रमा आफ्नो साथीहरूको सर्कलमा चाहिँ हाम्रो नानीहरू चाहिँ आउँदो प्रभु यो जिइरहेको हाम्रो नानीहरू, आउँदो जेनेरेसनको नानीहरू चाहिँ एउटा गवाहीको कारण बन्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रो पुस्ताहरू चाहिँ एउटा ख्रीष्टमा रहेर, पवित्र आत्माको भरपुरीमा रहेर प्रभु संसारमा पवित्र आत्माको त्यो आगोलाई आज प्रभु आज जलाउँदै हिँड्ने त्यो पुस्ताहरू अब तपाईँले खडा गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ परमेश्वर बुबा। आज हामी प्रार्थना गर्दछौँ विशेष प्रभु, आज लुका 3 को 22 ले भन्दछ, पवित्र आत्मा सांसारिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो अनि स्वर्गबाट यस्तो आवाज आयो, "तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छ।" साँच्चै नै प्रभु, आज हाम्रो पुस्ताहरू चाहिँ साँच्चै नै परमेश्वर बुबा, आज ख्रीष्टको पाइलामा हिँड्ने, जसरी आज प्रभु तपाईँ स्वयं पनि आज तपाईँ एउटा परमेश्वर, तपाईँ 100% परमेश्वर हुनुहुन्थ्यो र पनि तपाईँले आज अन्तिम क्रुससम्म तपाईँले पिताको आज्ञालाई पालन गर्नुभयो। साँच्चै नै त्यसै नै हाम्रो पुस्ता, हाम्रो जेनेरेसन, हाम्रो नानीहरू चाहिँ प्रभु आज ख्रीष्टको पाइलामा हिँड्ने, एउटा आज्ञाकारितामा हिँड्ने त्यो नानीहरू तपाईँले बनाउनुहोस्। तपाईँको वचनको आज्ञाकारितामा प्रभु, तपाईँ जस्तै प्रभु आज जसरी पिताको आज्ञाकारितामा तपाईँ हिँड्नुभयो, पिताको हरेक त्यो कार्यलाई पुरा गर्नुभयो, त्यस्तै हाम्रो नानीहरूलाई पनि परमेश्वर तपाईँको वचनलाई प्रभु आफ्नो जीवनमा लिएर धारण गरेर प्रभु एउटा आज्ञाकारी छोराछोरी बन्नमा प्रभु, आज त्यो पुस्ता बन्नमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज यूहन्ना 3 को 34 अनुसार भन्दछ, किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरको वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। प्रभु, तपाईँले आज हाम्रो नानीहरूलाई त्यसै चुन्नुभएको छैन यो पुस्तालाई। आज तपाईँले आमाको गर्भमा रच्नभन्दा अघि तपाईँले आज हाम्रो पुस्ता, हाम्रो हरेक नानीहरूको जीवनमा, हाम्रो प्रभु आज हरेकको जीवनमा चाहिँ तपाईँले आफ्नो योजनालाई पुरा गर्नको निम्ति प्रभु तपाईँले आज आमाको गर्भमा रच्नुभयो। तपाईँको त्यो बुलाहटमा अब हाम्रो नानीहरूले चाहिँ तपाईँको त्यो बुलाहटलाई, तपाईँको त्यो आवाजलाई सुनेर प्रभु एउटा पवित्र आत्माको भरपुरीमा रहेर प्रभु तपाईँको कार्यलाई, तपाईँको बुलाहटलाई, तपाईँको दर्शनलाई, तपाईँको भिजनलाई पुरा गर्ने त्यो नानीहरू प्रभु तपाईँले बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रो नानीहरूलाई प्रभु संसारको त्यो आज हरेक, आज त्यो क्षणिक प्रभु, आज कुरोदेखि, आज संसारको त्यो कुरोमा डाइभर्ट हुनदेखि तपाईँले बचाउनुहोस्। परमेश्वर पवित्र आत्मा, तपाईँ यस्तो गाइडेन्स हुनुहुन्छ। संसारको आमा बाउभन्दा पनि तपाईँ परमेश्वर पवित्र आत्मा चाहिँ यति साह्रो गाइड प्रभु, आज यति साह्रो प्रभु हम्बल, सिन्सियर गाइडेन्स हुनुहुन्छ। प्रभु, हाम्रो नानीहरूलाई, हाम्रो जेनेरेसनलाई तपाईँको हातमा हामी सुम्पिँदछौँ। तपाईँ परमेश्वर पवित्र आत्माले हाम्रो नानीहरूलाई गाइड गर्नुहोस्। संसारको कुरोमा उनीहरू शरीरमा छ प्रभु, आज उनीहरू हिँड्दै गर्दा पनि प्रभु, आज उनीहरूले चाहिँ आज आत्माको कुरोलाई सुनेर आत्मामा डोरिनेमा प्रभु, डोरिनमा परमेश्वर पवित्र आत्मा तपाईँले हाम्रो जेनेरेसनलाई, तपाईँले हाम्रो नानीहरूलाई सहायता पुऱ्याउनुहोस्। हाम्रो नानीहरू चाहिँ प्रभु, आज हाम्रो सोसाइटीमा, आफ्नो परिवारमा, आफ्नो रिलेटिभ्सहरूमा, आफ्नो हरेक साथी सर्कलमा एउटा गवाहीको कारण बन्न पर्छ। उनीहरू चाहिँ ख्रीष्टको एउटा प्रभु, ख्रीष्टको पाइलामा हिँड्ने, ख्रीष्टको त्यो क्वालिटीले भरेको प्रभु हाम्रो नानीहरू बन्न पर्छ। प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ, हाम्रो नानीहरूलाई यस संसारको कुरोदेखि तपाईँले बचाउनुहोस् प्रभु। संसारको कुरोमा हाम्रो नानीहरू लाग्नदेखि प्रभु तपाईँले बचाउनुहोस्। हाम्रो नानीहरूलाई, हाम्रो जेनेरेसनलाई प्रभु तपाईँको हातमा हामीले सुम्पेका छौँ। तपाईँ परमेश्वरले प्रभु हाम्रो नानीहरूलाई अब आज तपाईँको व्यवस्थामा हिँड्ने, तपाईँको डर र भयमा हिँड्ने प्रभु नानीहरू बनाउनुहोस्। जब हाम्रो नानीहरू तपाईँको व्यवस्थालाई पालन गर्छ, जब हाम्रो नानीहरू चाहिँ आशिषित हुँदछ, हाम्रो पुस्ताहरू, हाम्रो नानीहरू चाहिँ जेनेरेसन टु जेनेरेसन त्यो ब्लेसेड भएर जाँदछ प्रभु। आज हामी प्रार्थना गर्दछौँ, हाम्रो नानीहरू चाहिँ यति साह्रो आशिषित हुनपर्छ, यति साह्रो हाम्रो नानीहरू ब्लेसेड हुनपर्छ। तपाईँको एउटा भयमा हिँड्ने, हर पल हर मोमेन्ट उनीहरूले एउटा पाइला चाल्दा पनि प्रभु तपाईँसँग प्रार्थना गरेर आफ्नो जीवनलाई प्रभु हिँड्ने हाम्रो पुस्ता, हाम्रो नानीहरू बन्न पर्छ प्रभु। हामी प्रार्थना गर्दछौँ तपाईँसँग परमेश्वर बुबा, हाम्रो नानीहरूलाई प्रभु परमेश्वर पवित्र आत्मा तपाईँले अब डोर्याउनुहोस्। हर समय, आज उनीहरू स्कुल जाने नानीहरू छ, कति घरमा बस्ने नानी, हरेक समय रहँदा पनि प्रभु हाम्रो नानीहरूसँग परमेश्वर पवित्र आत्मा तपाईँ बोल्नुहोस्। हाम्रो नानीहरूलाई प्रभु तपाईँ पवित्र आत्माको भरपुरीमा रहेर, तपाईँ परमेश्वरको भयमा रहेर हर समय प्रभु एउटा परिवारमा प्रभु एउटा तपाईँ परमेश्वरको वचनलाई लिएर हिँड्ने, आज तपाईँको व्यवस्थालाई पालन गर्ने, तपाईँको आज्ञाकारितामा जाने नानीहरू बनाउनुहोस्। जब हाम्रो नानीहरू तपाईँ परमेश्वरको आज्ञाकारितामा जान्छ भने प्रभु, त्यसरी नै उनीहरूले प्रभु आफ्नो आमा बाउको, आफ्नो ठुलाहरूको आदर गर्दछ। हाम्रो नानीहरू चाहिँ बाहिर संसारको मानिसहरूले हेर्दै गर्दा चाहिँ आज उनीहरू चाहिँ अलग गरेको ती नानीहरू प्रभु देखा पर्न पर्छ। आज त्यो ख्रीष्टको ज्योतिमा अलग गरेको त्यो नानीहरू देखा पर्न पर्छ प्रभु, ताकि उनीहरूलाई हेर्दै गर्दाखेरि चाहिँ आज संसारको आज अन्य प्रियहरूले चाहिँ प्रभु तपाईँ ख्रीष्टको महिमा गर्न सकेको होस् प्रभु। हाम्रो नानीलाई चाहिँ अब यस्तो यो संसारमा, अब यस्तो रेड जोनमा हुँदै गर्दा पनि प्रभु, आज यस्ता संसारको यति रङ्गमञ्चमा हुँदै गर्दा पनि, तर आज तपाईँको व्यवस्थालाई लिएर हिँड्ने, पवित्र आत्माको भरपुरमा लिएर, त्यो आगोलाई लिएर हिँड्ने अब नानीहरू, त्यो पुस्ताहरू प्रभु तपाईँले खडा गर्नुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद परमेश्वर बुबा यो समयको निम्ति। अब हाम्रो नानीहरूलाई तपाईँको हातमा ल्याउँदछौँ प्रभु। अब हाम्रो नानीहरू चाहिँ आज ती जवानहरूको बिचमा, आज त्यो अन्य प्रियहरूको बिचमा, आज तपाईँको ख्रीष्टको ज्योतिलाई लिएर आज हामी हेर्छौँ भने प्रभु, संसारमा यति डरलाग्दो आज अँध्यारो अवस्थामा मानिसहरू छ। आज उनीहरू प्रभु, आज संसारको कुरोले गर्दा उनीहरू कति मानिसहरू त्यो अँध्यारोमा हिँडेको कारणले उनीहरूलाई पाप के हो भन्ने कुरो उनीहरूलाई वास्ता छैन प्रभु। तर हाम्रो नानीहरूले चाहिँ, हाम्रो पुस्ताहरूले चाहिँ, हाम्रो जेनेरेसनले चाहिँ प्रभु, आज उनीहरूलाई पाप चाहिँ यो भन्ने कुरो उनीहरूले देखाउन सक्ने अब यो पुस्ताहरू खडा हुन सकेको होस्। त्यो अन्धकारबाट लिएर प्रभु, यशैया आइजाको 61 को भर्स 1 र 2 अनुसार उनीहरूलाई अन्धकारबाट ज्योतिमा ल्याउने पुस्ताहरू अब तपाईँले खडा गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रो सम्पूर्ण नानीहरूलाई प्रभु, आज हाम्रो परिवार परिवारको नानीहरूलाई, हाम्रो जेनेरेसनलाई तपाईँको हातमा सुम्पन्दछौँ। तपाईँको रगत लाउनुहोस् उनीहरूको प्राणमा, उनीहरूको आत्मामा, उनीहरूको शरीरमा। तपाईँ ख्रीष्टको रगत लाएर ख्रीष्टको अधीनताभित्र हामी राख्दछौँ, पवित्र आत्माको अगुवाईमा हामी राख्दछौँ। अब हाम्रो नानीहरूलाई, हाम्रो आउँदो पुस्ताहरूलाई प्रभु, जति पनि यी दिनहरूमा गर्भमा भइरहेको नानीहरूलाई हामी तपाईँको रगत लाउँदछौँ, ख्रीष्ट येशूमा अलग गर्दछौँ प्रभु। अब उनीहरू जन्मिन लाग्दछ प्रभु, आज जन्मिन लाग्ने नानीहरूलाई पनि जब उनीहरूले संसारमा उनीहरू आउँछ प्रभु, आज उनीहरूले चाहिँ ख्रीष्टको महिमा गर्नेछ प्रभु। आज तपाईँ ख्रीष्टको व्यवस्थालाई पालन गरेर हिँड्ने अब त्यो पुस्ताहरू तपाईँले खडा गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बुबा, यो समयको निम्ति। सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्टको नाउँको बाटो नै, आमेन। र हुन्छ, म यो समय मेरो साथी सुजुलाई दिन्छु। उसले जति पनि आउँदो सेवकाईको निम्ति हाम्रो है सिलगढीमा नेक्स्ट मन्थ हाम्रो 27, 28 भइरहेको छ, माझीटारमा भइरहेको र आज, भोलि, पर्सिको सेवकाई सबैको निम्ति तिमीले प्रार्थनामा लिड गर न ल साथी।
हुन्छ, सबैलाई जय मसीह। म पनि बिजी नै छु, के अरे, म किचनमा छु। मैले खाजा पकाउनु परिरहेको छ र कसैले भार लिइदिनुहोस् न ल, भोलिदेखि चाहिँ म भ्याउँछु।
होइन, यसो गर्नु ल, सङ्गीता दिदी, होइन, सङ्गीता दिदीले गरिदिनुहोस् न ल। सङ्गीता दिदी, तपाईँले गरिदिनुहोस् न। हाम्रो जस्तै यो नेक्स्ट मन्थ हाम्रो 27, 28मा भइरहेको छ। आज जुन है ओपन हेभेन्स यो जुन दार्जिलिङमा आज, भोलि, पर्सि 3 दिनको भइरहेको छ। माझीटारमा आज है जोसुवा उयो भइरहेको छ। यो सबै चाहिँ आउँदो सेवकाईहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। अन्त विशेष आज जति पनि दार्जिलिङमा है आज हाम्रो आइपिटीको टिमहरू जस्तै कालिम्पोङबाट, सिलगढीबाट, भुटानबाट, नेपाल जुन जुन क्षेत्रबाट गइरहेको छ, उहाँको यात्राको लागि पनि तपाईँले यसमा उयो गरिदिनुहोस् न ल। म सङ्गीता दिदीलाई दिन्छु।
हुन्छ है, आउनुहोस् है। म यो दिनहरूमा खासमा त अब कति दिन भइसक्यो, मैले चस्मा पनि ल्याउनु बिर्सेछु, बाइबल पनि यति साह्रो है, म अन्त यति साह्रो बिजी छु, थाकेर हत्तु भएको छु है। राति पनि त्यत्तिकै हात खुट्टा दुखेर हत्तु भइसकेको छु हो। र पनि परमेश्वरको प्रार्थना गर्नु परमेश्वरले हामीलाई सिकाउनुहुन्छ पवित्र आत्माले। र म जति सक्दो गर्नु सक्छु म गर्छु है। बहिनीले दिनुभएको यो वेदीमा आउँदा मलाई खुसी लाग्छ, यति साह्रो खुसी लागिरहेको छ। Thank you Lord. प्रभु, यस घडी प्रभु म तपाईँको चरणमा आएको छु। तपाईँ सबै कुरो जान्नुहुने परमेश्वर हुनुहुन्छ। यो दिनहरूमा मेरो हृदयले मात्र तपाईँलाई पुकारिरहेको छ, तर तपाईँको वचनमा म पढ्न आज यति साह्रो तपाईँको सङ्गतिदेखि म धेरै टाढो पनि भइरहेको छु, तर मेरो आत्माले तपाईँलाई नै खोजिरहेको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरको थकाइहरूले गर्दा प्रभु आज साँच्ची नै प्रभु तपाईँलाई मैले समय दिन पाएको छैन, तर प्रभु तपाईँ सधैँ मेरो हृदयभित्र, तपाईँ मेरो हृदयभित्र चाहिँ सधैँ रहनुहुन्छ। मेरो मुख र मेरो आत्माले सधैँ तपाईँलाई धन्यवादै दिइरहेको छ। र यस घडी विशेष गरी प्रभु आज जति पनि सेवकाईहरू छ प्रभु, माझीटारमा आउने दिनहरूमा जवानहरूको सेवकाई छ प्रभु। आज सिलगढीमा 27 र 28मा प्रभु जवानहरूको सेवकाईहरू राखिरहेको छ प्रभु। आजको दिन प्रभु, आज ओपन हेभेन प्रभु, आज तपाईँको छोराहरूको प्रभु त्यो सेवकाईहरू प्रभु दार्जिलिङमा हुन लागेको सेवकाईहरूलाई पनि हामी तपाईँकै चरणमा राख्दछौँ प्रभु। साधु सिल्भराज प्रभु तपाईँको अगमवक्तालाई पनि हामी तपाईँको चरणमा राख्दछौँ। जति पनि यो सेवकाईमा आज हाम्रो सिलगढीबाट टिमहरू, कालिम्पोङबाट, गान्तोकबाट जति पनि टिमहरू गइरहेको छ, यी सबैजनालाई प्रभु म तपाईँकै चरणमा राख्दछौँ। उहाँहरूको यात्रामादेखि लिएर उहाँहरूको हरेक कुरामा यो सेवकाईमा विशेष गरी प्रभु आज माझीटारको सेवकाईमा आज प्रभु तपाईँको हस्तक्षेप रहेको होस्। र सिलगढीमा हुन लागेको फर्स्ट टाइमको प्रभु आज युथ जवानहरूको सेवकाई राखिरहेको छ प्रभु। आज हिमकोश भवनमा राखेको छ प्रभु। आज त्यसमा प्रभु चाहिने हरेक फाइनेन्स सबैभन्दा पहिला प्रभु तपाईँको त्यो सेवकाईमा प्रभु हामीलाई चाहिने फाइनेन्सको यति साह्रो जरुरी छ प्रभु। हरेक थोकमा तपाईँको निगाह र तपाईँको सहायता हामी माग्छौँ प्रभु। आज हामीलाई सबै कुरा प्रभु त्यो रुपियाँ पैसादेखि लिएर प्रभु सामानहरू बटुल्नुदेखि लिएर मानिसहरूदेखि लिएर भलिन्टियरहरूदेखि लिएर थुप्रैको कुराहरूको चाहिन्छ प्रभु। आज परमेश्वर 2 दिनको सेवकाईमा प्रभु, यी नानीहरूलाई, जवानहरूलाई प्रभु, खानपिन दिने, बस्ने सबै कुरा प्रबन्ध गर्नुपर्ने छ प्रभु। यी सबै कुरामा प्रभु म तपाईँकै चरणमा राख्दछु। तपाईँले नै, तपाईँमा कुनै कुरो असम्भव छैन, तपाईँमा सबै कुरो सम्भव छ। र हरेक वरिपरिको सिलगढीको हरेक वरिपरिको चर्चहरूलाई पनि प्रभु म तपाईँको चरणमा राख्दछु। उहाँहरूको हरेक लिडर्सहरूको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। आज तँ मेरो मेरो भन्ने होइन प्रभु, तर आफ्नो मण्डलीको हरेक जवानहरूलाई त्यो ठाउँमा पठाउनमा उहाँहरूको हृदयलाई तपाईँले कमौलो पारिदिनुहोस् र तपाईँलाई, तपाईँको राज्य, तपाईँलाई हेर्ने, आज तपाईँको राज्यलाई बढाउने त्यो मन र हृदय तपाईँले दिनुहोस्। हरेक सिलगढीमा भएको हरेक चर्चहरू जति पनि छ, त्यहाँ भएको हरेक जवानहरूले चाहिँ प्रभु त्यो ठाउँमा आइकन तपाईँको उद्धार, तपाईँको छुटकारा, तपाईँको सबै कुरा, त्यो जीवनको खोलाहरू प्रभु आज उपभोग गर्न पाएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। परमेश्वर पिता, तपाईँले मात्र गर्नुहुन्छ, सबै एरेन्जमेन्ट तपाईँले गर्नुहोस् प्रभु। सबै कुरामा प्रभु तपाईँको राज्य अब आउनुपर्ने छ। तपाईँको नानीहरू जति पनि प्रभु जवानहरूलाई त्यो खाँचो छ प्रभु, यति बेसी खाँचो छ प्रभु। आज जवानहरूको जीवनमा प्रभु यति धेरै प्रभु शैतानले प्रभु यति धेरै एट्याकहरू गरिरहेको छ। आज यो वरिपरिमा प्रभु म हिजोको दिन पनि सुन्दै थिएँ प्रभु, आज यत्रो जवानहरू प्रभु आज एक्सिडेन्ट भइरहेको छ, लडिरहेको छ, उनीहरूको मोज मजाले गर्दा आफ्नो हरेक थोक गुमाइरहेको छ प्रभु। यी सबै कुरामा प्रभु आज तपाईँको हस्तक्षेप हामी माग्दछौँ प्रभु। हाम्रो हरेक तपाईँको जाति, हाम्रो जातिका जवानहरूलाई प्रभु अब तपाईँ बाहेक अरू कसैले पनि छुटकारा दिन सक्दैन, कसैले पनि प्रभु उनीहरूलाई स्वतन्त्र गर्न सक्दैन। र त्यो 2 दिनको सेवकाईमा प्रभु आज हामी 28, 27 र 28को सेवकाईलाई प्रभु विशेष गरी प्रभु आज म तपाईँकै चरणमा राख्दछु। डिसेम्बरको दिन प्रभु त्यो सेवकाईमा तपाईँको निगाह, तपाईँको हस्तक्षेप रहेको होस् प्रभु। कुनै किसिमको घटी कमी नभएको होस् प्रभु, कुनै किसिमको विरोधीहरू नआएको होस् प्रभु। यशैया 54 को 17 को वचनको प्रतिज्ञालाई म आमेन भन्दछु प्रभु। र परमेश्वर पिता, तपाईँले नै प्रभु फिलिप्पी 4 को 19 को वचनको प्रतिज्ञालाई पनि म आमेन भन्दछु। जति थोक चाहिन्छ प्रभु, त्यो सबै महिमाको सम्पत्तिले सबै कुरा पुरा भएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। त्यहाँ आउने हरेक जति पनि त्यो सेवकाईमा आउने वक्ताहरू छन् प्रभु, उहाँलाई पनि प्रभु तपाईँले अहिलेदेखि नै तयारी बन्न म तपाईँले सहायता गर्नुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। सबै कुरामा तपाईँ चाहिँ पहिलो स्थान तपाईँकै रहेको होस् प्रभु। आज जे पनि गर्छन् प्रभु, तपाईँको जति पनि सेवकाईहरू छन् प्रभु, त्यसमा चाहिँ प्रभु तपाईँ नै जग बनिनुहोस् प्रभु। आज कसैलाई होइन प्रभु, आज तपाईँ चाहिँ उचालिनुहोस्, हरेक कुरामा चाहिँ तपाईँ चाहिँ उचालिनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दै, सबै कुरा तपाईँकै चरणमा राख्दै, तपाईँकै यो प्रार्थना बिन्तीलाई जति पनि गरिएको छ, यसलाई येशू तपाईँको पवित्र रगतमा सिल गर्दै आशिष अनुग्रह माग्दछु। हामीलाई माया गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन। ला, मैले
तपाईँ म्युटमा हुनुहुन्छ।
आउनुहोस्, हामी अब प्रभु भोजमा सहभागी हुन्छौँ ल। हामी प्रभु भोजमा सहभागी हुन्छौँ र त्यसपछि हाम्रोमा टाइम 5:46 भएछ र पनि आउनुहोस्, हामी प्रभु भोजलाई लिइकन हामी तयारी हुन्छौँ। तपाईँहरूले मसित अनि पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ। अनि 27 पदबाट म पढ्न सुरु गर्दैछु सधैँ झैँ।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। हामी छोटो प्रार्थना गर्नेछौँ ल, हामी अर्को खण्डमा जानुभन्दा अघि, र हामी आफूलाई तयारी गर्छौँ यो समयमा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र साँच्ची नै प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले हामी प्रत्येकलाई यस बिहानको घडी फेरि पनि लिनुहोस्। हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो शरीरलाई, हाम्रो शरीरको सबै इन्द्रियहरूमा हामी तपाईँको रगत लाउँछौँ यो समयमा। आज प्रभु हाम्रो साँच्चै नै शिरदेखि पाइतलासम्म नै तपाईँको रगतले हामीलाई ढाक्नुहोस्। हाम्रो आत्मा, प्राण, शरीरलाई तपाईँले धुनुहोस्। हाम्रो सम्पूर्ण इलाकाहरूमा तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारा अनि प्रभु हामी घोषणा गर्दै तपाईँको रगत हामी लाउँछौँ एक एकवटा क्षेत्र र इलाकामा। यस समयमा हाम्रो परिवारलाई पनि प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। हाम्रो घराना, हाम्रो ठाउँ, हाम्रो बस्ने कोठादेखि लिएर हाम्रो इलाका क्षेत्रदेखि लिएर आज भूमि, आकाश, हावा, पानीमा तपाईँको रगत लाउँछौँ। अनि यो समयमा प्रभु आज हामीले गरेका गल्ती, भुल र पाप अपराध मात्र नभएर तर हाम्रो परिवारले, आज मण्डलीले, हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ। तपाईँले शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क तपाईँले गर्नुहोस्। प्रभु हाम्रो जातिलाई तपाईँले यस समयमा फेरि पनि प्रभु तपाईँको आलो रगतले तपाईँले धुनुहोस्, हामीलाई पखाल्नुहोस्, हामीलाई शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस् र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै विशेष गरी अब प्रभु हामीलाई जसरी हामी तपाईँको यो पवित्र मेजमा सहभागी हुन्छौँ, हामीलाई तपाईँले कम्प्लिटली प्रभु आज हाम्रो एक एकवटा भागहरूलाई तपाईँले क्लेन्स र रिडिम तपाईँले गर्नुभएको होस्। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन र समयलाई अनि प्यारो प्रभु आज सम्पूर्ण हाम्रो यात्रादेखि लिएर सबै कुरोलाई तपाईँको हातमा जिम्मा दिँदै अनि विशेष गरी यो प्रभु भोजमा तपाईँ स्वयं उपस्थित भई प्रभु तपाईँले वितरण गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब 23 पदबाट अनि पढ्न सुरु गर्दैछौँ र यहाँ लेखिएको छ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रातमा पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, अनि लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्नेछौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस् हामी मिलिकन यो कचौराबाट पनि पिउँछौँ। र लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौँ भनेर लेखिएको छ। र आउनुहोस्, हामी अब प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ फेरि पनि आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो सुन्दर अवसरको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु, हामी आज फेरि पनि तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि जसरी हामीले भिन्दै भिन्दै विषयहरूको निम्ति प्रार्थना गऱ्यौँ र विशेष गरी हाम्रो आज दलहरू हामी प्रभु दार्जिलिङमा भेटघाट हुँदैछौँ र प्रभु आज त्यो ठाउँमा केवल त्यो सेवकाईको निम्ति अटेन्ड मात्र नभएर आज जुन सङ्गति अनि प्रभु तपाईँले हामीलाई दिनुभएको छ, अनि यसरी आज त्यो परिवारहरूसँग मिलेर हरेक बिहान यसरी तपाईँको उपस्थितिमा आउनमा पनि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र प्रभु आजको सेवकाई भोलि र पर्सि जबसम्म हामी आफ्नो आफ्नो गन्तव्यमा फर्केर आइपुग्दैनौँ तबसम्म प्यारा प्रभु तपाईँले आफ्ना छोराछोरीहरूलाई प्रभु तपाईँको सुरक्षा र छत्र छायामुनि राख्नुहोस्। अझ धेरैजनाहरू यात्रा गरिरहेको छन्, धेरैजना त्यो सेवकाईमा सहभागी भइरहेको छन् र यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँको प्रभु आज साँच्चै नै फेभर हामी माग्छौँ। तपाईँको फेभर प्रभु तपाईँले दिनुहोस्। तपाईँलाई धन्यवाद यो समयहरूको लागि र सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै प्यारो प्रभु, र आजको दिन, आजको समयलाई अनि फेरि पनि तपाईँको हातमा जिम्मा दिँदै यहाँ जतिजना तपाईँका छोराछोरीहरू प्रभु आफ्नो आफ्नो घरमा उनीहरू रहन्छ अनि यो मिटिङमा अटेन्ड गर्दैन, उनीहरूलाई प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्ती गर्नमा पनि तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु तपाईँले हाम्रो निम्ति यसरी हरेक बिहान बेलुकी जब हामी तपाईँको उपस्थितिमा आएर भेट्छौँ, तपाईँले हाम्रो निम्ति यो समय र सङ्गति तपाईँले राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी प्रभु तपाईँको उपस्थितिमा आएर यसरी सहभागी हुनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्यारो प्रभु, र धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै साथै हाम्रो जति पनि परिवारहरू जो जति प्रभु आफ्नो घरमा रहन्छ, आफ्नो व्यवसाय, उनीहरूको कामहरूमा, कार्य क्षेत्रहरूमा सबैमा तपाईँको सुरक्षा हामी माग्छौँ। अनि प्रभु यहाँ भएका जति पनि फ्यामिली हाम्रो नेपालमा, भुटानमा, आज प्यारो प्रभु आज सिक्किममा, दार्जिलिङमा, कालिम्पोङमा, सिलगढीमा, डुवर्स एरियामा, भिन्दै भिन्दै इलाकामा उनीहरू छन्। अनि सबैको सुरक्षा प्रभु तपाईँले दिनुहोस्। अनि साँच्चै नै आजको सेवकाईमा अटेन्ड गर्दै गर्दाखेरि प्रभु तपाईँको अभिषेक, तपाईँको भरिपूर्णमा तपाईँले हामीलाई राख्नुहोस् प्यारो प्रभु। र साथै जे प्रभु तपाईँको डेस्टिनी, तपाईँको लक्ष्य, तपाईँको योजना आज प्रभु हाम्रो आफ्नो निम्ति, हाम्रो सेवकाईको लागि मात्र होइन, तर इभन हाम्रो झुन्डको निम्ति प्यारो प्रभु आज हाम्रो यो प्रार्थना गर्ने दलको निम्ति तपाईँले राख्न भएको आज आशिष, त्यो अभिषेक, त्यो वर्डहरूलाई पनि प्रभु हामीले लिएर पक्रन सकौँ अनि तपाईँको शक्तिशाली काम र कार्यहरू भएको होस्। अनि प्रभु तपाईँका छोराछोरीहरू जो चाहिँ आज अटेन्ड गर्न सक्दैन, तर उनीहरूले त्यसरी नै निरन्तर प्रभु हाम्रो निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि आज उनीहरूमा पनि प्रभु त्यही आशिष र अभिषेकहरू बगेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। उनीहरूले पनि प्रभु यो शक्तिशाली अभिषेकलाई अनुभव गर्न सकेको होस् र उनीहरूको जीवनमा पनि प्रभु तपाईँले शक्तिशाली महिमा तपाईँले लिनुहोस्। जसरी मोशाले प्रभु त्यो अगुवाजनहरूलाई बोलाउँदै गर्दाखेरि आज दुईजनाहरू आफ्ना पालमै थिए र पनि प्रभु तपाईँले उनीहरूलाई पवित्र आत्माले तपाईँले भरिदिनु भयो, तपाईँले शक्तिशाली तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुभयो। आज त्यसरी नै प्रभु यहाँ हाम्रो जति पनि टिमका मेम्बर्सहरू जो चाहिँ जोइन गर्दैन, तर प्रभु आज उनीहरूको निम्ति पनि तपाईँले त्यही दोबर आशिष र अभिषेक तपाईँले राखिदिनु भएको छ र प्रभु उनीहरूलाई तपाईँले तपाईँको सुरक्षामा तपाईँले राख्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, र धन्यवाद चढाउँदै एक एकजनाको घर परिवार सबैमा तपाईँको सुरक्षा घोषणा गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। सबैजनाले अनम्युट गरेर।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्।
आज दिनभरिको रोटी
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा परीक्षामा नल्याउनुहोस्, तर
जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर किनभने राज्य,
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन, आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन, आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता आज प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन।
आमेन, आमेन, आमेन।
सबैजनालाई have a blessed day.
जय मसीह, जय मसीह सबैजनालाई। जति पनि
जय मसीह।
इन्टरसेसन टिमबाट जाँदै हुनुहुन्छ दार्जिलिङ, प्रभुले यात्रामा आशिष गर्नुभएको, सेवा दिनमा लिनमा अनि एकदम प्रस्तुततामा फर्किनु होला। जय मसीह।
आज बेलुका चाहिँ हामी सायद भेट्न सक्दैन, किनभने आज 21 तारिक हो कि, अनि होल नाइट प्रेयर हुन्छ जस्तो लाग्यो आज 21 तारिक, आज र भोलि फ्राइडे। तर इनकेस समय भएन रहेछ भने चाहिँ हामी भेला हुन्छ, म तपाईँहरूलाई अपडेट दिन्छु नि ल।
हुन्छ, हुन्छ पास्टर बाबु।
नत्र भए एकैचोटि स्याटरडेको दिन बेलुकी ल।
ओके, हुन्छ।
बाई बाई।
बाई।
Bye bye.